सरको म लेखिदिउँ सर।
मैले गरेँ सर।
हजुर भयो। यो मैले ल्यापटपबाट गर्न खोज्दाखेरि ल्यापटपले अलिकति आज टेक्नोलोजी प्रब्लम भयो र यो आजको मौका होस्ट गर्ने, यसलाई सञ्चालन गर्ने, फेसिलिटेट गर्ने मौका दिनुभएकोमा U3A को समग्र टिम र विशेष गरी सुमन सरलाई धन्यवाद दिँदै आजको यो छलफल सुरु गर्ने अनुमति चाहन्छु। खास गरी हामीले नेपालमा बढिरहेको ज्येष्ठ नागरिकहरूको सङ्ख्या हेर्दाखेरि अब ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढिरहेको, युवाहरूको सङ्ख्या घटिरहेको, ज्येष्ठ नागरिकहरूका स्वास्थ्य समस्या, सामाजिक समस्या, आर्थिक समस्याहरू चाहिँ अब हामीले व्यवस्थापन गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुरा टड्कारो रूपमा अगाडि आइरहेको र अहिले अब हाम्रो पारिवारिक संरचनाहरू, सामाजिक संरचनाहरू पनि परिवर्तित भइरहेको सन्दर्भमा ज्येष्ठ नागरिकहरूप्रति समाजको दायित्व पनि परिवर्तन भएको, बढेको भन्दा पनि परिवर्तन भएको र ज्येष्ठ नागरिकहरू आफैले पनि आफ्नो हक हितको लागि प्रयासहरू गरिरहेको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको लागि राज्यले के गर्नुपर्ने, समाजले के गर्नुपर्ने, कानुनी रूपमा के गर्नुपर्ने, आर्थिक रूपमा के गर्नुपर्ने, ज्येष्ठ नागरिकहरूका चाहिँ सांस्कृतिक समस्याहरू के के हुन्, मानसिक समस्या के हुन्, स्वास्थ्य सम्बन्धी समस्या के के हुन् भनेर राज्यले, हामी सामाजिक क्षेत्रमा काम गर्ने नागरिक अगुवाहरूले, हामी स्वयं जो जो ज्येष्ठ नागरिकको तहमा प्रवेश गरेका छौँ हामीहरूले र यो क्षेत्रमा सक्रिय रूपमा काम गर्नुपर्ने गरिरहेका हामी चाहिँ सामाजिक कर्मीहरूले सबैले सोच्नुपर्ने, आवाज उठाउनु पर्ने र ज्येष्ठ नागरिक भइसकेका अथवा हुन बाँकीहरूले पनि भोलि आफ्नो भविष्य सुनिश्चित गर्नको लागि राज्यलाई गरेको जिम्मेवारी, समाजलाई गरेको दायित्व होइन, यी सबैको आधारमा चाहिँ हाम्रो भविष्य कस्तो हुने भन्ने कुरा हुने भएको हुनाले यहाँहरू सबै यो U3A मा यो युनिभर्सिटी हो, यहाँ सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, यहाँ नेपालका पनि जिम्मेवार सदस्यहरू हुनुहुन्छ, योभन्दा बाहिरका हाम्रो चाहिँ समुदायका पनि प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामीहरू पनि राज्यको नीति निर्माणमा सहयोग गर्न सक्ने, राज्य नीति निर्माणलाई चाहिँ सुझाव दिन सक्ने तहका व्यक्ति भयौँ। र अब के भयो भने ज्येष्ठ नागरिकका सवालकामा छलफल गर्दाखेरि ज्येष्ठ नागरिकका समस्याहरू असाध्यै धेरै आए, सवालहरू धेरै आए, समस्या भन्दा पनि सवालहरू धेरै आए, ज्येष्ठ नागरिकका बारेमा गर्नुपर्ने काम पनि धेरै देखियो। र यसै सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सवाललाई मानवाधिकारको इस्यु बनाएर पनि हामीले मानवाधिकार आयोगसँग पनि छलफल गऱ्यौँ। नेपाल सहभागीमूलक कार्य समूह नेपालले पनि ज्येष्ठ नागरिकहरूको बारेमा विगत 2 दशक अगाडि नै रिसर्च गरेको, अध्ययन गरेको र नीति निर्माण तहमा चाहिँ सहयोग गरेको हुनाले योसँग पनि ज्येष्ठ नागरिकहरूको बारेमा एउटा अनुभव भएको। र अब मानवाधिकार आयोगसँगको हाम्रो कुराकानीका क्रममा उहाँहरूले यसलाई मानवाधिकारकै विषयको रूपमा उठाउनु पर्ने भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुभयो। र अब राज्यको अङ्गहरूभन्दा बाहिर बसेका नागरिक समाजका अगुवाहरू भएको हुनाले राज्यलाई मानवाधिकार आयोग जस्ता संवैधानिक निकायहरूलाई हामीले सल्लाह दिनुपर्ने हाम्रो दायित्व देखियो। र हामीले के कुरा गर्यौँ भने अब हामीले हाम्रा इस्युहरूलाई कसरी उठाउने, हामीले चाहिँ कस्ता खालका कार्यक्रमहरूको प्रस्ताव गर्ने, हामीले के गर्न सक्छौँ, नेपालले के गर्न सक्छ, U3Aले के गर्न सक्छ, नेपाल सरकारले के गर्नुपर्छ, नीति निर्माणमा कहाँनिर चाहिँ हामीले सहयोग गर्नुपर्छ, कहाँनिर हिट गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि अब एउटा चाहिँ छलफलको आयोजना गरौँ। त्यो छलफलमा चाहिँ एकदमै कस्तो खालका कुराहरू आउन् भने एकदमै परिष्कृत खालका चाहिँ कुराहरू आउन्, सल्लाह सुझावहरू आउन्। ती सल्लाह सुझावहरू नेपाल सरकारलाई काम लागोस्, प्रदेश सरकारहरूलाई काम लागोस्, स्थानीय सरकारहरूलाई काम लागोस्, गैर सरकारी क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई काम लागोस् र अभियान चलाउन पनि त्यसले काम गरोस् भन्ने हिसाबले आज प्रबुद्ध व्यक्तिहरू बसेर यो बारेमा चाहिँ आफ्ना विचारहरू राखौँ भनेर हामीले चाहिँ 2 हप्ता 3 हप्ता अगाडिदेखि हामीले छलफल गऱ्यौँ। र आज यहाँहरूले चाहिँ अब आजको अलिकति प्रस्तुति अब यहाँहरूले सधैँ सञ्चालन गरिरहेको भन्दा अलिक फरक तरिकाले गरौँ। एउटा व्यक्तिले प्रस्तुत गर्ने, अरूले सुन्ने, पछि छलफल गर्ने विषय भइरहेकोमा आज चाहिँ सबैले आफ्ना आफ्ना क्षेत्रमा कसैले कानुनी हिसाबले, कसैले सांस्कृतिक हिसाबले, कसैले आर्थिक हिसाबले के के कुरामा चाहिँ समस्याहरू देखिन्छ, ती समस्याको समाधानको लागि राज्यले के गर्नुपर्छ, कानुनमा के संशोधन ल्याउनुपर्छ, नीति कस्तो बनाउनुपर्छ, कार्यक्रम कस्तो बनाउनुपर्छ भनेर बुँदागत हिसाबले 2-2 मिनट 3-3 मिनट एउटाले अर्काको नदोहोरिकन यहाँ प्रस्तुत गरौँ। यसलाई रेकर्ड गरिरहेका छौँ हामीले र त्यसपछि हामी डकुमेन्टेसन गरौँ। त्यसको आधारमा हामीले चाहिँ हाम्रो अवधारणा पत्रहरू तयार गरौँ र विभिन्न ठाउँहरूमा चाहिँ लगेर हाम्रो एभिडेन्स यो हो, हाम्रा चाहिँ हामीसँग छलफलमा सहभागी प्रबुद्ध व्यक्तिहरूले यस्ता यस्ता धारणाहरू राख्नु भएको छ, यसले चाहिँ समाजको एक किसिमको दर्पण देखाउँछ भनेर हामी चाहिँ अगाडि बढौँ भन्ने हाम्रो समझदारी भए अनुरूप यहाँहरू सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले पालै पालो सबैको पालो पुग्ने गरी हामीले के पनि समझदारी गरेका छौँ भने आज सकिएन भने हामी अर्को दिन गर्छौँ। यो चाहिँ एउटा एकदमै राम्रो प्रडक्ट हुनेछ आजको भन्ने हाम्रो आशा छ। यो चाहिँ कहीँ गएर थन्किने भन्दा पनि यो चाहिँ एकदमै हामीलाई दिग्दर्शन दिने खालको आजको छलफलका विषयवस्तुहरू हुनेछन् भन्ने हाम्रो आशा छ। त्यस कारणले हामीले अब अलिकति प्रचार प्रसार गरेर यसलाई चाहिँ पहिल्यै छलफलमा ल्याउन खोजेका पनि थियौँ। अब कति पुग्यो कति पुगेन थाहा छैन, तर हामीलाई विश्वास के छ भने यहाँहरू सबैले दिएका विचारहरू चाहिँ अब यो क्षेत्रमा ज्येष्ठ नागरिकहरूको सवालमा काम गर्नका लागि एकदमै महत्त्वपूर्ण हुनेछन् भन्ने हामीले आशा राखेका छौँ। अब यो छलफललाई कसरी प्रारम्भ गर्ने सुवर्ण सर? अब हामी यहाँ ह्यान्ड राइज गरेर गर्छौँ कि नाम भनेर गर्छौँ कि सबैले मौका पाउनुपर्छ, सबैले मौका पाउनुपर्छ भन्ने छ र कसैको नदोहोरियोस् र आज पुगेन भने हामी अर्को दिन गर्छौँ।
यसो गरौँ। हजुर
यहाँहरू सुनिश्चित हुनुहोला कि यहाँहरूको पालो आउँछ नै, तर कसरी लैजाने त्यसलाई?
हजुर, जस्तो मैले चाहिँ नि आजको लागि हाम्रो डाक्टर प्रभा केनी म्याडमलाई चाहिँ नि यो ज्येष्ठ नागरिकहरूको चाहिँ नि इस्युमा जेन्डरको इस्यु धेरै चाहिँ नि उठान हुँदैन होइन। ज्येष्ठ नागरिक भनेर हामी चाहिँ नि त्यसलाई एउटा न्युट्रलको चाहिँ नि त्यो संज्ञा मात्रको कुरा गरिरहेछौँ। अब यसलाई जेन्डरको इस्युबाट पनि हेर्नुपर्छ होला भनेर मैले प्रभा म्याडमलाई विशेष अनुरोध गरेको छु। म्याडमले 5-7 मिनट बोल्छु भन्नुभएको छ।
ल ठिक छ,
त्यस्तै मैले दिपक अर्यालजी हुनुहुन्छ, उहाँले चाहिँ नि खास गरी यो ज्येष्ठ नागरिकको चाहिँ नि विस्मृति र अल्जाइमर सम्बन्धीको इस्युमा उहाँले बोल्नुहुन्छ।
ए हुन्छ।
त्यस्तै मैले कल्पना बोयज्यूलाई पनि बोलाएको थिएँ, बोयज्यू चाहिँ जी आउनु भएको छ छैन, कल्पना बोयज्यू हुनुहुन्छ भने कृपया यहाँ भिडियोमा चाहिँ उ गरिदिनु होला। उहाँले चाहिँ नि उहाँ चाहिँ नि यो ज्येष्ठ नागरिकहरूको चाहिँ नि एउटा केन्द्र चाहिँ नि सहारा केन्द्र भनेर चाहिँ नि भक्तपुरमा लामो समयदेखि चलाइरहनु भएको छ। उहाँले पनि चाहिँ नि आफ्नो कुरा राख्नुहुनेछ। त्यस्तै बालकृष्ण सर हुनुहुन्छ हामीसँग। बालकृष्ण सरबाट चाहिँ नि हाम्रो उहाँको चाहिँ नि यो कानुन र चाहिँ नि यसको इम्प्लिमेन्टेसनको इस्युको बारेमा उहाँले, अनि दामोदर सर पनि नेपाल आइसक्नु भएको छ भन्ने मैले न्युज थाहा पाएँ हाम्रो कुमारजीबाट। दामोदर सर यहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने हार्दिक स्वागत छ। अनि दामोदर सरलाई पनि केही इस्युहरूमा आफ्नो कुरो राखिदिनु हुन अनुरोध गर्छु। र आज हामीसँग चाहिँ नि नयाँ साथी मुकुन्द पौडेल सर पनि हुनुहुन्छ। म सर्वप्रथम मुकुन्द सरलाई आफ्नो साथीहरूसँग आफ्नो परिचय पनि राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि बालकृष्ण सर अथवा दिपकजीले चाहिँ नि आफ्नो कुरा उठान गर्दा ठिक होला। रामहरिजी मैले त्यसरी चाहिँ नि अनि अरूले बोल्दै जाउँ। अनि अयर सरले पनि चाहिँ नि केही यसको कानुनी पाटो अध्ययन गर्नुभएको छ अगाडि हाम्रो कोटेश्वर क्याम्पसमा भएको कार्यक्रममा पनि, र म अयर सरलाई पनि यसका केही कानुनी पाटोमा छन् भने त्यो विषयमा बोलिदिनु हुन अनुरोध गर्छु। अनि हाम्रो म्याडमको यहाँ नाम परिवर्तन भएन, उहाँले पनि आफ्नो परिचय दिनु होला। म्याडम हजुरले सुनिराख्नु भएको छ? हजुरको अघि त यहाँ अडियो नै मैले बन्द भएको देखेको थिएँ, अडियो कनेक्सन भएको थिएन तपाईँको म्याडम। रामहरि सर उहाँ म्याडम हुनुहुन्थ्यो नि अस्ति हाम्रो नेपालमा भेट्नु भएको म्याडम,
हो हो हो
उहाँ पनि हुनुहुन्छ। उहाँलाई पनि अडियो चाहिँ नि उहाँको छैन जस्तो लाग्यो मलाई। उहाँले अडियो कनेक्सन गर्नुपर्छ, अब उहाँले सुन्नुहुन्न हामीले बोलेको, त्यति त्यो भए नभए। हजुर मुकुन्द सर, हजुरको परिचयबाट सुरु गर्नु सर।
हजुर, किन आएन सर? हजुर, कहाँ म्युट भयो कि के भयो?
मुकुन्द सर बोल्दै हुनुहुन्छ।
बोल्नुभयो हुन्छ सर, सुनिएको छ। मुकुन्द सर बोल्नुभयो हुन्छ, सुनिएको छ हजुर, बोल्नुभयो हुन्छ।
हजुर, ए सुनिएको छ सर? नमस्कार सुवर्ण सर लगायत रामहरि सर, अब सहभागी सबै सरहरूलाई एकमुष्ट नमस्कार गरेँ। अब मेरो मुकुन्द पौडेल हो, म तनहुँमा जन्मे हुर्किएको हो। अनि चितवनतिर अलिअलि पढे बढेको, अनि काठमाडौँ आएर जागिर खाएर रिटायर भएको मान्छे हो। म अब अहिले ज्येष्ठ नागरिकको कोटामा पुगेको छु, 68 वर्षको उमेरमा पुगेको छु।
हजुर हजुर,
अनि म अब नेपाल आँखा अस्पतालमा मैले 27-28 वर्ष त्यहाँको प्रशासनमा रहेर काम गरेको हो, रिटायर हुँ मैले।
ए
अहिले अब यस्तै साहित्यमा यस्तैमा यताउता सुन्ने कार्यक्रमहरूमा जाने यस्तै यस्तैमा भुलिराखेको छु। गीत कविताहरू खास गरेर मैले लेख्ने चाहिँ त्यतापट्टि हो मेरो विधा चाहिँ नै। गीतहरू केही गीतहरू रेकर्ड गरेको छु, केही कविताहरू छापेको छु, यस्तै यस्तैमा रमाइरहेको छु। खास मेरो लामो परिचय त अरू त के भन्नु पर्ला र।
हजुर,
हजुर।
युथ्रियाको लागि चाहिँ एकदमै हजुर चाहिँ नि योग्यता प्राप्त चाहिँ नि विद्यार्थी हुनुहुन्छ। हामी यस्तै नै चाहिँ नि समूहको लागि चाहिँ नि हामीले खोजी गर्छौँ र सरलाई पनि चाहिँ नि हार्दिक स्वागत। हामी युथ्रियाको सबैको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
अनि मैले यसै सन्दर्भमा एउटा भन्न मन लागेको थियो।
हजुर
अब म 72 सालमा म 60 वर्ष हुँदै गर्दा अनि ज्येष्ठ नागरिकको कार्यक्रम एउटा अन्तर्पुस्ता भनेर दिपकजीले नै चलाउनु भएको सुरुमा मैले यो ज्येष्ठ नागरिकसँग जोडिएको म सायद त्यही बेला नै होला जस्तो लाग्छ मेरो लागि होइन।
हजुर, ए हजुर
मैले अलिकति रेडियो इन्टरभ्यू दिएको थिएँ त्यो बेला ज्येष्ठ नागरिकको यो अन्तर्पुस्ता भनेर वृद्धहरूको र अब नयाँ पुस्ताको र पुरानो पुस्ताको अन्तर्पुस्ता भनेर। अनि ज्येष्ठ नागरिकको बारेमा त्यसैको सवालमा के के कस्तो छ अवस्था के हुन्छ भनेको त्यो बेलामा दिएको इन्टरभ्यू मलाई अहिले आफैलाई पनि सुन्दाखेरि लाग्छ अहिले त्यो झलझली मिलिरहेको छ क्या। सबै घरमा बुढाबुढी बुढाबुढी मात्रै भएको, केटाकेटी सबै बाहिर गएको कुरो त्यो बेलामै अलिकति सङ्केत गरेको बोलेको कुराहरू हो। म त्यो बेलादेखि अलिकति इन्भल्भ भएछु भन्नु पऱ्यो, जानी नजानी संयोगले त्यस्तो परेको थियो।
हजुर,
र अहिले केही कार्यक्रमहरूमा म पनि अब दिपकजी मेरो भाइ जस्तै पनि साथी पनि हो, उहाँले बोलाएर म यसो पछि लाएर जाने गरेको छु, सुन्ने गरेको छु हजुरहरू जस्ता विज्ञहरूका कुराहरू। यो चाहिँ गम्भीर समस्या हो भन्ने कुरो मैले रियलाइज गरेको छु।
हस् त सर, हस् सर। अब रामहरि सर, यो हजुर बालकृष्ण सर हुनुहुन्छ कि हुनुहुन्न?
हजुर सर, हजुर
बालकृष्ण सरलाई उ गरौँ नि त सुरु।
बालकृष्ण सर हुनुहुन्छ कि मैले?
अघि जोडिनु भएको थियो, अघि जोडिनु भएको थियो।
हजुर हजुर, हुन्छ, यसो गरौँ होला।
दामोदर सर,
हजुर, दामोदर सर हुनुहुन्छ, मैले
हजुर हजुर, नेपाल
नमस्कार।
हजुर हुन्छ, दामोदर सर, दामोदर सरलाई नमस्कार गर्दै
टेकिसक्नु भएको हो सर?
मैले नमस्कार गरेँ हजुर।
उहाँलाई स्वागत गर्दै यो अलिकति हामीले हाम्रो कमजोरी भन्नु पर्यो, यो सुरुमै लिस्टिङ गरेर सबैसँग विषय कुन कुन विषय उठान गर्ने भनेर हामीले चाहिँ अलिकति।
हजुर
सुवर्ण सर
हजुर
हजुर।
नमस्ते।
हजुर, दिपक सर, खै हजुरको फोटो।
म एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा जानु पर्यो है।
हजुर हजुर हजुर,
म घर पुगिसकेपछि जोइन हुन्छु, चलिरहन्छ होला नि त। म त सिफ्ट हुनुपर्ने।
कति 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 टाइम लाग्ला हजुर? नभए सकेर नभए बोलेर जान्नु हजुर, बोलेर गइसक्ने हामी अनि छलफल गर्दै गर्छौँ, हुन्छ?
म 20 मिनट जति लाग्छ। हो, त्यो पनि हुन्छ तर कि सुरु गर्ने मैले?
ल तपाईँ 5 मिनट बोलेर जान्नु त, त्यसो भए त्यस्तो छ भने लु त।
हुन्छ हुन्छ, ल ल, यतिकै गरिहाल्छु ल।
ल ल, दिपकजीबाटै सुरु गरौँ नि त। ल दिपकजीले आफ्नो परिचय दिएर विषय पनि चाहिँ के हो त्यो चाहिँ राख्नु भए हुन्छ।
हुन्छ, म अलिकति बोलेर जान्छु। म घर पुगिसकेपछि फेरि सरहरू सुनिरहन्छु अथवा रेकर्ड भइहाल्छ, केही फरक परेन। अब सर, म सबैभन्दा पहिला त नमस्कार सबै सरहरूलाई, सबै विज्ञ सरहरू हुनुहुन्छ। अब यो मुद्दा हामीले अब
देखिएन हजुर त, खै त भिडियो छैन त, किन भिडियो राख्नु न।
होइन, म बाहिर छु सर, यो डाटामा ऊ हुन्छ।
ए ए।
म एकैछिन म घर पुगेपछि मात्रै जोइन हुन्छु, म बाहिर छु सर। अनि अब यो विषय चाहिँ अब गम्भीर विषय हामीले उठाउँदै आएको। अब यो उमेर मेरो ज्येष्ठ नागरिक नपुगे पनि यो मुद्दा चाहिँ मैले स्वर्गीय होतराम वैद्य उहाँ लगायत अब लीलादेवी केसी उहाँहरूको एउटा सङ्गत एउटा खालको भएपछि यो मुद्दालाई रेडियो सगरमाथाबाट उठान गर्दै आएको। त्यसपछि होइन यो केही गर्नुपर्छ भन्ने हिसाब भइसकेपछि यसको बहस भनौँ न, जस्तो यो संविधानको धारा 41मा जुन प्रावधान राख्ने कुरामा पनि हामीले एक खालको अभियान त्यो बेलामा पनि चलाइयो। अब लामो इतिहास छ, लामो इतिहासतर्फ नजाउँ, तर अब यो ज्वलन्त के भने यो हरेक मान्छे चाहिँ वृद्ध हुने हो, अब युवा कोही हुँदैन जन्मिसकेपछि होइन। पछि यो अहिले मैले चाहिँ हेल्थको पर्सपेक्टिभबाट हेर्दा चाहिँ सबभन्दा समस्या चाहिँ अब नेपालमा चाहिँ यो मल्टी डिजिजहरू, विभिन्न खालको रोगहरू चाहिँ ज्येष्ठ नागरिकलाई हुने र त्यसको उपचार गर्न पनि कठिन। राष्ट्रिय लेभलमा त्यस्तो एउटा हस्पिटल पनि नभएको हुनाले त्यो हुनुपर्छ भन्ने कुरा भयो। सँगसँगै अल्जाइमर डिजिज पनि अहिले के व्यापक यो पछिल्लो समय चाहिँ हाम्रो खानपानको कारणले गर्दा जुन एउटा ब्रेनमा प्रोटिन जम्मा हुने एउटा डिजिज भनौँ न, जसले गर्दा एउटा स्मरण शक्ति कमजोर हुने र यसका धेरै टाइपहरूको अल्जाइमर डिमेन्सिया भनौँ खास गरी। अब यो डिमेन्सिया पनि एकदम बढ्दो छ नेपालमा। यो यसलाई रोक्नको लागि अब राज्यको पोलिसी र नलागेकालाई लाग्न नदिने र यो लागिसकेकाहरूलाई चाहिँ उचित उपचारको लागि चाहिँ त्यो खालको केन्द्र, त्यसको चाहिँ केयर टेक गर्ने अथवा त्यसको मेडिसिन होइन, त्यसलाई डिटोरेट हुन यो ब्रेनको जुन योहरूलाई डिटोरेट कम गर्नको लागि त्यो खालको फेसिलिटी चाहिएको हस्पिटलहरू चाहिएको छ।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो डिजिजलाई डायग्नोसिस गर्ने र यो डक्टर कम्युनिटी पनि छैन हामीसँग। हामी कहाँ भएको साइकेट्रिकहरूले नै यसको ट्रिटमेन्ट गरिरहेको हुनाले अब त्यो साइकेट्रिक डक्टर भनौँ अथवा यो स्पेसल कोर्सको लागि राज्यबाट चाहिँ एटलिस्ट 10 जना प्रत्येक वर्ष 10-10 जना भयो भने पनि 5-7 वर्षमा चाहिँ हामीसँग 60-70 हजार, 60-70वटा डक्टर हुनुहुन्छ। त्यो भए पनि यसलाई एउटा हुन्छ। त्यो हुनाले त्यो पनि एउटा डिमान्ड हामीले गर्नुपर्छ राज्यसँग, डाक्टर कम्युनिटी पनि चाहियो र एकीकृत सेवा दिने खालको हस्पिटलहरू सातै प्रदेशमा चाहियो भन्ने चाहिँ हाम्रो माग हुनुपर्छ। र अब अरू जस्तो संविधानले प्रदत्त गरेको अधिकारहरू चाहिँ प्राप्ति नभएको कुराहरू छन्, कतिपय कुराहरू होइन। त्यो हुनाले त्योतर्फ पनि हामीले अब म बुदागत रूपमा पर्सि हामी हुने गर्छु होइन, प्रेजेन्टेसन गर्छु। अहिले चाहिँ यो मौखिक रूपमा चाहिँ अब यसको औषधि जस्तो यो डिमेन्सियाको जुन खालको दुईवटा औषधि हामी नेपालमा जुन भएको छ त्यसलाई पनि त्यसको चाहिँ मूल्यमा चाहिँ अलिकति कम गर्न सकियो, राज्यले चाह्यो भने सक्छ, त्यो भयो भने धेरैलाई सजिलो पनि हुन्छ। अनि त्यो औषधिको सन्दर्भमा पनि अलिकति प्रश्न उठाउनु पर्छ होला, त्यसलाई अलिकति उ गरिदिनु पर्छ होला। अनि मैले भनेको जस्तै जो यो हामीसँग नर्सिङ सेवा चाहिँ छ, तर यो केयरटेकरहरूको चाहिँ त्यस्तो स्पेसल पढाइहरू चाहिँ हामी कहाँ छैन, कोर्सहरू डिजाइन भएको छैन। त्यो हुनाले त्यो कोर्सहरू पनि त्यो खालको चाहिँ राखेर चाहिँ नेपालमै त्यो रोजगारी क्रिएट पनि हुने र अनि त्यो सेवा दिने खालको अनि त्यो विद्यार्थी उत्पादन गर्नुपर्ने त्योतर्फ पनि एउटा त्यो पनि एउटा एजेन्डा पाठ्यक्रममै राखेर अब त्यो पनि एउटा राज्यसँग डिमान्ड गर्नुपर्छ, किनभने त्यो संविधानले प्रदत्त गरेको अधिकारभित्रै पर्छ। अनि भएका ऐन नियमहरू चाहिँ कार्यान्वयन नभएको अर्को पाटो अस्ति राष्ट्रिय मानव अधिकार आयोगमा हामीले जुन छलफल गऱ्यौँ ती चिजहरू चाहिँ त्यतातर्फ पनि एउटा अब कसरी चाहिँ हामीले उयो गर्ने भन्ने कुरो भयो। अनि अब ज्येष्ठ नागरिकको सवालमा जुन देशैभरि जुन खुलेका चाहिँ सङ्घ संस्थाहरूको गतिविधि त्यही राष्ट्रिय मानव अधिकार आयोगबाटै हामी अनुगमनमा म आफै पनि संलग्न भएको योभन्दा 5 वर्ष अगाडि हामीले एउटा रिपोर्ट आयोगले नै रिपोर्ट त्यसको इनिसिएसन लिएको थियो। हाम्रो ऊ हुनुहुन्थ्यो ओस्ती सर, प्रकाश ओस्ती, उहाँको नेतृत्वमा चाहिँ एउटा रिपोर्ट चाहिँ आयोगले सार्वजनिक गरेको छ। त्यसले पनि यो ज्येष्ठ नागरिकको अवस्था चाहिँ गम्भीर र अनि त्यो जुन सङ्घ संस्थाहरूले चाहिँ झोला झोलामा सङ्घ संस्था त्यसले खासै त्यो कन्ट्रिब्युसन नगरेको र करोडौँ रुपियाँ खर्च गरेर बनाएका संस्थाहरूले चाहिँ दुई चारजना पनि नराखेको त्यस्तो पनि देखिएको थियो। त्यो पाटोलाई पनि फेरि अब 5 वर्षपछि रिभ्यू गर्नुपर्छ। त्योतर्फ पनि हुन त आयोगलाई पनि हामीले झकझगाउनु पऱ्यो। अनि त्यो एउटा त्यो पाटो सामाजिक पाटोलाई पनि हामीले चाहिँ त्यो बोल्नुपर्ने चाहिँ देखिन्छ। यी थुप्रै कुराहरू छन् सर है। अब मैले फेरि धेरै बोलेँ कि जस्तो लाग्यो। अब यो टेक्निकल कुरामा पर्सि हामी गरौँला, त्यो खालि म चाहिँ अल्जाइमरमा चाहिँ फोकस हुन्छु। ओभरअल यिनै हुन्। खास गरी ज्येष्ठ नागरिकको स्वास्थ्य समस्यालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। अनि हस्पिटलको कुरा मैले राखेँ, जनशक्तिको कुरा राखेँ, अनि यो संविधानले प्रदत्त गरेको चिजहरू कार्यान्वयन नभएकोमा यो 3-4वटा कुरामा मेरो अहिलेलाई म यति नै बोलेँ।
हजुर
म घर पुगिसकेपछि थप सरहरूको सुनेर अनि केही क्वेरिज भयो भने म गर्छु, अथवा अल्जाइमरको बारेमा सरको केही क्वेसन भयो भने पनि म त्यसपछि त्यसको जवाफ दिन्छु।
हजुर सर, दीपक सर हजुरले भनेको मैले टिपेको छु।
हजुर।
मुख्य कुरा यहाँले राख्नुभएको उपचारको अभाव, अल्जाइमरको स्मरण शक्ति कम भएको समस्यामा डाक्टरको स्पेसलाइजेसन छैन, एकीकृत सेवा दिने हाम्रो प्रणाली छैन, संविधानबाट प्राप्त हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि आवश्यक नियम कानुनहरू छैनन्, डिमेन्सियाको औषधि महँगो छ, सुलभ गर्नुपर्ने आवश्यकता छ र नर्सिङमा चाहिँ केयरटेकरहरूको कोर्स पाठ्यक्रमलाई चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता छ र सङ्घ संस्थाहरू जति छन् ज्येष्ठ नागरिकका नाममा खुलेका तिनीहरूले प्रभावकारी रूपमा आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको अवस्था छ, उनीहरूको भूमिकालाई रिभ्यू गर्नुपर्नेछ। सरले भनेको मैले यति टिपेँ, एकदमै महत्त्वपूर्ण बुँदाहरू टिपेँ, मैले टिप्न सकेँ। सरलाई एकदमै धन्यवाद सर, एकदमै छोटो समयमा एकदमै धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ सर।
हजुर। हुन्छ। हजुर, म कङ्क्रिटमा पछि हाम्रो मिटिङमा म बुदागत रूपमा राख्छु।
हजुर धन्यवाद सर। हुन्छ
अहिले यति है सर, म अहिले बिदा भएँ एकछिन म।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
हस्, thank you sir.
Prabha Kaini ma'am आउनु भएको हो र आइसक्नु भएको छ?
हजुर हुनुहुन्छ म्याडम, हुनुहुन्छ प्रभाकानी म्याडम हुनुहुन्छ।
म्याडमको सुनौ कि जस्तो लाग्यो, अब म्याडमको सुनौ कि त्यसपछि अगाडि बढ्नु।
हस् प्रभाकानी म्याडम, म्याडम हजुरको यो भिडियो अन गरेर राखौँ त हजुरको विचार।
हजुर।
उहाँ तयार हुनुहुन्न भने दामोदर सरको राख्ने कि रमाकान्त सरले,
हुन्छ, ल दामोदर सर तयारै हुनुहुन्छ। हजुर, दामोदर सरले राख्नुभयो भने हुन्छ सर।
किनभने खाली नराखौँ कि भनेर हामी अलिक ढिलो भइसकेका छौँ। दामोदर सरले केही बुँदाहरू
उहाँ आउनुभयो, ल म्याडम पनि आउनुभयो,
होइन, प्रभा म्याम हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ।
प्रभा म्याम आउनुभयो। हजुर प्रभा म्याडम,
हजुरको विचार सुन्नलाई चाहिँ हामी एकदमै तयार छौँ म्याम। हजुर नमस्कार। हजुर
हजुरको अनम्युट गर्नु पऱ्यो। प्रभाकिनी म्याडमको त्यो माइक्रोफोन अनम्युट गर्नु पऱ्यो, म्युट छ, सुन्नु भएको छैन क्या? हेलो प्रभाकिनी म्याडम, हजुरको माइक अनम्युट गर्नु न। हजुर, भयो भयो, ल भयो। हजुर हजुर।
है। नमस्कार है सबैलाई। सबै धेरै जस्तो त सबैजनालाई अगाडि भेटिएको थियो होला।
नमस्कार।
सायद रामहरिजी एचएमडी ग्लोबल नोकिया भन्नुभएको छ एकजना, चिनेन अरूलाई। अब म त अब रामहरिजीले धेरै नै भन्नुहुन्छ, अनि पछाडि अलिकति 5-7 मिनट यसो जेन्डरको कुराहरू केही भन्ने भन्ने हिसाबमा बस्या हो है। धेरै सुन्दै नसुनी पहिले, धेरै सुन्दै नसुनी पहिले आफ्नै कुरा गर्नलाई धेरै I'm not prepare त्यस्तै के है, धेरै ऊ छैन। तैपनि अब अलिअलि अब मैले जानेको यसो सुनेको र अलिअलि मैले पनि सानो सानो रिसर्च गरेको थिएँ सिनासमा हुँदाखेरि, बुढाबुढीको के समस्या हो भनेर सानो हामी के भन्छ नाउडुङ्गातिर के त्यहाँ एउटा सानो एउटा गाविसमा गएर मात्रै उ गरेको थिएँ। अब त्यतिखेरको सन्दर्भ पनि अलिअलि आउँछ होला। अब महिलाको जेन्डरको कुरा गर्दाखेरि अब सबै अहिले अब बुढाबुढीको चाहिँ समस्या हाम्रो देशमा विशेष गरी छ, किनभने हाम्रा चाहिँ छोराछोरी छोरा नातिहरू छोराछोरीलाई देशमा राख्न नसकिने, बुढाबुढी मात्रै घरमा हुने हुनाले त धेरै समस्या भएको छ होइन। यो चाहिँ धेरै पारिवारिक समस्या थियो पहिला बुढाबुढीको स्याहार गर्ने कुरा, अहिले चाहिँ सरकारी हुन पुगेको छ। सरकार ल सरकारसँग अहिले भर्खर भनौँ त भन्यो होइन, अब पहिला त अब सरकारसँग आउनु पर्दैन थियो, छोराछोरीकै जे जे गरे पनि छोराछोरीले गर्नुपर्थ्यो बाबाआमालाई, पहिला छोरा बाबाआमाले गर्ने पछि छोराछोरीले गर्ने, त्यसो गर्ने एउटा ट्रेन्ड थियो नि, चलन थियो नि होइन, हाम्रो एउटा संस्कार संस्कृति त्यस्तो थियो। अहिले अब के भन्ने, अब बाध्यताले नै पनि सरकारसँग गुहार माग्नु पर्ने, धेरै हस्पिटलहरू ओल्ड एज होमहरू राख्नु। सबैभन्दा अब महिलाहरूको यो जेन्डरको हिसाबमा अहिले भर्खर रोगको कुरा गर्नुभयो, रोगहरू चाहिँ बुढाबुढी भएपछि कसैलाई कस्तो किसिमको, कसैलाई कस्तो किसिमको, लोग्ने मान्छेलाई एक किसिमको, महिलालाई अर्को किसिमको, प्रायः सबैजनाले डाइमेन्सिया होइन, के अरे अल्जाइमर, अब के अरे लोग्ने मान्छेहरूलाई प्रायः प्रोस्टेटको कुरा, महिलाहरूलाई चाहिँ क्यान्सर चाहिँ भए चाहिँ पाठेघरको, त्यस्तो त्यस्तो हुँदै जाँदो रहेछ। यो चाहिँ रोग त सबैलाई नै भइहाल्छ। अब रोग लागेपछि को समस्या, त्यसपछि औषधि गर्ने समस्यामा चाहिँ लोग्ने मान्छे र महिला, पुरुष र महिलामा चाहिँ के चाहिँ फरक छ त? नेपालमा कति ऊ भएको छ म छैन, जेनरली मैले यसो हेर्दाखेरि के देखेँ भनेदेखि महिलाहरू नेग्लेक्टमा पर्ने धेरै हिसाबले, किनभने कल्चरल्ली पनि सबै ठाउँमा अल ओभर the world नै भनौँ होइन, लोग्ने मान्छेहरू कमाउँछन्, जसले कमाउँछ, जसको पेन्सन छ, जसको ब्याङ्क ब्यालेन्स छ, त्यही हिसाबबाट उसको स्वास्थ्यको पनि चाहिँ उपचार हुँदै जान्छ। त्यही हिसाबबाट होइन, धेरै कमाउँछ भने ठुलै खर्च गरेर ठुलै रोग छ भने पनि निवारण हुँदै जान्छ। त्यसले गर्दाखेरि रोग लागेपछि महिलाहरू स्वतः पनि लोग्ने मान्छे जतिको गर्न सक्दा रहन्छन्। एन्जाइटी, लोग्ने मान्छे मऱ्यो, विधवा भयो महिला भनेदेखि हाम्रो सोसाइटीमा पनि धेरै जस्तो चाहिँ असाध्यै धेरै उनीहरूलाई त्यो विलाप धेरै गर्नुपर्ने हुन्छ। उनीहरूको आफ्नो हुँदैन, छोराछोरीले गर्छन् कि गर्दैनन्, पछि मलाई हेर्छन् कि हेर्दैनन् भन्ने उनीहरूलाई धेरै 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 चिन्ता हुँदो रहेछ महिलालाई। लोग्ने मान्छेलाई अर्को चिन्ता के हुन्छ भने कहिले पनि काम नगरेको हुनाले उनीहरूलाई चाहिँ महिलाले सबै थोक घरायसी काममा चाहिँ अलिकति डिपेन्डेन्ट पहिलेदेखि भएर उनीहरूले चाहिँ लोन्ली फिलिङ गर्ने उनीहरू चाहिँ हुँदो रहेछ। तर धेरै जसो चाहिँ आर्थिक हिसाबले चाहिँ केही गर्न नपाउने, पाउन के अरे औषधि पनि पुरा खर्च नहुने, गर्न नपाइने, धेरै नेग्लेक्टमा पर्ने छोरा बुहारीको तर्फबाट अथवा समाजको तर्फबाट त्यो महिलाको हुँदो रहेछ। अब महिला अब यो अब हामीहरूको ओल्ड एजको प्रब्लम हामीहरूको देशमा कुन ट्रेन्डमा कसरी कहिलेसम्म होला भन्ने त्यो त्यति हामीलाई थाहा छैन। युएसएको एउटा मैले एउटा हेरेको 100 वर्षभन्दा नागेका लोग्ने मान्छे र महिलाको चाहिँ गर्दाखेरि 5 अलिकति को चाहिँ रेसियो छन् त्यो 100 वर्षभन्दा माथिकोमा। एकछिन है, मेरो फोन आयो, म बन्द गर्छु। 17% मात्रै छन्, त्यो अरू बाँकी 82-83% चाहिँ महिला धेरै सम्पत्ति छैन, ऊ नै धेरै बाँच्छ कि 100 वर्षको मात्रै कुरा छ यहाँनिर। तैपनि ट्रेन्ड अरू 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 समाजमा पनि अरूमा हाम्रो यो पपुलेसनको स्टडीमा हामीले गऱ्यौँ भनेदेखि हाम्रो आयुमा लोग्ने मान्छेभन्दा आयुमै 4 to 5 years चाहिँ धेरै बाँच्छ अहिलेसम्मको उसमा। अब चाहिँ अब अलिकति घट्दैछ महिला र लोग्ने मान्छेको ग्याप घट्दैछ भन्छ, तर कतिमा आइसकेको त्यो हामीले त्यो निदो भइसकेको छैन होइन। तर हामीले चाहिँ जेनरली उही उमेरका लोग्ने स्वास्नी छन् भनेदेखि होइन बराबर, अब त्यो एक्सेप्सनमा यस्तो होला भन्ने कुराहरू बेग्लै हुन्, तर चाहिँ जेनरली अन the एभरेजमा चाहिँ लोग्ने मान्छेभन्दा महिला धेरै बाँच्छ, महिला धेरै बाँच्छ। महिलाको लागि चाहिँ के अरे आर्थिक पहुँच कम छ, त्यसले गर्दाखेरि लोग्ने मान्छेको भन्दा धेरै समस्या महिलालाई हुन्छ। यी कुराहरू चाहिँ धेरै छ। अब रोगका कुराहरू नभनौँ, यो धेरै अब हाम्रो देशमा भएको चाहिँ अलिकति मैले धेरै अध्ययन गरेको छैन, अलिकति यो के भनेदेखि एकछिन है,
प्रभा म्याडमको भिडियो के अरे
यहाँ सजिलो होस्, बाँच्न सजिलो होस् भनेर हाम्रो सरकारले यो दिएको छ, बुढ्यौली भत्ता दिइरहेको छ होइन। यो विभिन्न एज पहिलादेखि 52 सालदेखि सुरु भएर 100, 155, 175, 500, 1000 अब हुँदै सरकारले के गर्यो भनेदेखि कुनै एउटा सरकार आयो 1000 बनाएको छ, अर्को सरकार आयो 2000 बनाएको छ, अर्को सरकार आयो चाहिँ अझै बढाएको छ, अर्को सरकार आयो एज घटाएको छ। यो के गरिरहेको छ भनेदेखि बुढ्यौलीको ठ्याक्क उनीहरूको चाहिँ कि भनेर हाम्रो सरकारले त्यसरी गरिरहेको छ। कहाँ कुन मान्छे कुन
ए म्याडम हजुरको आवाज एकदम काटिँदै आयो, हजुरको आवाज काटिँदै आएछ अलिकति,
भएकालाई दिने, कहाँका मान्छेलाई दिने, केही पनि मात्रै। हजुर के भयो, सुनिएन
के छ सुनिएको छ रामहरि सर? यहाँ उहाँको आवाज हजुर अलिअलि तपाईँको आवाज
सुवर्णजी?
अलिक काटिरहेको छ म्याडम, काटिएको छ हजुरको आवाज।
काटिँदै आयो हजुर, काटिँदै काटिँदै आएको छ। फेरि त्यसलाई अलिकति दोहोऱ्याउँ हजुर, अगाडि अलिकति अगाडिको दोहोऱ्याउँ हजुर,
काटिएछ, के भयो? अहिले खै केले होला? हजुर है,
अगाडिको अलिकति दोहोऱ्याउनु पऱ्यो म्याडमको त्यो बिचको अलिकति आवाज अहिले अगाडिको काटिँदै आयो कि हजुर।
अब अहिले आएछ, अहिले ठिक छ अहिले।
ल अब ठिक छ, अब ठिक छ, भिडियो पनि छ, आवाज पनि छ। ल हजुर, ल ठिक छ, अब ठिक छ।
त्यही त, अब यो बुढ्यौली भत्ता पनि अब हुन त अहिले कति के अरे प्रधानमन्त्री, उप प्रधानमन्त्री, फेरि पूर्व भएका राष्ट्रपति सबैदेखि दोहोनो गरेका छन्। सरकारहरूले जति जति जहाँ मन लाग्छ त्यति खर्च गरेका छन्, अनेक छ। तर अब यही नै बुढ्यौली भत्ता पनि दिएर एकदम पैसा दिएर मात्रै ठिक थिए कि थिएन भन्ने एउटा नीतिगत कुरा त एउटा छँदैछ। अब त्यसमा अझै बढ्ता जसले पाउनेले त सबैले मजै नै मानिरहेका छन्, तर सरकारको लागि यस्तो गरिब देशको लागि सबैको लागि 70 वर्ष अथवा 65 70 तिर दिनु ठिक हो कि होइन भन्ने एउटा प्रश्न छँदैछ। यसमा चाहिँ अब चाहिँ हामीले पनि यसमा सबैले माग्नु यो ठिक छ कि छैन त्यो कुरा पनि पर्सि हामीले त्यसमा अलिकति छलफल गर्नुपर्छ होला जस्तो लाग्छ कि मलाई, हो कि होइन? किनभनेदेखि यो एलोकेसन यो दिएर मात्रै चाहिँ, किनभने जुन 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 देशमा चाहिँ बुढ्यौलीको चाहिँ एउटा सिस्टमेटिक समस्याहरू चाहिँ ऊ भएको छ, धेरै जसो जसले कमाएको छ उनीहरूले धेरै धेरै ट्याक्स तिरेका छन्, धेरै आफ्नो पैसा जम्मा गरेका छन्, ब्याङ्क ब्यालेन्स छ, तिनीहरूलाई धेरै सरकारले त्यो क्यानाडातिर अमेरिकातिर हेर्नुभयो भनेदेखि धेरै उनीहरूले कमाउने एजमा चाहिँ धेरै पैसा लिइरहेको छ। हामीहरूको त्यो रेसियोमा छ कि छैन त्यो पनि हाम्रो कुरो एउटा कुरो एउटा याद गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ त्यो म्याक्रो लेभलको याद गर्नुपर्ने कुराहरू। तर हामी व्यक्ति व्यक्तिलाई त पाएपछि ठिकै छ जस्तो लाग्छ होइन। अब यो पैसा महिलाले पुरुषले कसरी छन्, कसको लागि ठिक छ भनेर मैले अलिकति अध्ययन गरेँ। त्यो लोग्ने मान्छेको लागि जसको लागि जसको चाहिँ घर छ, जसको कमाइ छ, जसको ऊ जागिर छ, जसको नाममा चाहिँ सम्पत्ति छ, उनीहरूलाई त्यो 2000 1000ले त्यति फरक पर्दो रहेछ। महिलालाई धनी नै भए पनि उनको लागि खेलाउने पैसा धनी नै बाबुआमा बुढाबुढी बुढा थिए भने पनि दिनदिनै खेलाउने पैसा उनलाई हुँदो रहेछ। यसो त्यो पैसा लिएर कसैलाई टिका लगाइदिने, कसैलाई दिन मन लागेकोलाई दिने, असाध्यै बुढी माउहरू चाहिँ अत्यन्त अत्यन्त खुसी हुन्। अब गरिब गरिब महिलाहरू चाहिँ गएर यसो चाहिँ चिया चमेना गएर खान सक्ने, गाउँ अहिले बाहुनीहरू बुढीहरू त त्यति भट्टीहरूमा गएको देखिएन, त्यहाँतिरका तमाङ महिलाहरू चाहिँ त गएर आहा यति पैसा सरकारले दियो कति मजाले यो हामीलाई भनेर त्यो बेलाको अब मनमोहन प्रधानमन्त्री हुँदाखेरिको चाहिँ यो आयोजना हो, उहाँको त स्तुति गाएको देख्थेँ मैले, अलि अगाडिकै हो मेरो यो अध्ययन। अब त्यसपछि अब भनेपछि यो पैसा पाउनेले त ठिक छ, राम्रो छ होइन। अब तर यही नै पनि पैसा दिँदा नै पनि अब कसलाई दिने भन्ने कुरो चाहिँ त्यो गाविस लेभलमा एउटा चाहिँ डिसेन्ट्रलाइज एउटा चाहिँ तरिकाले यो मान्छे चाहिँ एकदम निडी हो, यो चाहिँ आवश्यकवाला हो भनेर तल्लोदेखि लिँदै आयो भनेदेखि अलि सजिलो हुन्थ्यो होला। हुने हामीहरू हुन त हामीहरूको उसमा चाहिँ मान्छेको त्यो पावरले उसले झन् जसले जसले सक्छ त्यसैलाई दिने चलन छ होइन। तर अब त्यो सिन्सियर अध्ययन गर्ने, सिन्सियरली चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने हो भनेदेखि मान्छेले ठुलो यो के अरे राज्य स्तरमा सबै एकैचोटि माथिबाट गर्न सक्ने कुरो होइन। यो गाउँबाट नै, गाउँमै जसलाई चिन्छ, कुन चाहिँ साह्रै नै तल्लो लेभलको छ, कुन चाहिँको पढाइ छैन, कुन चाहिँको पैसा छैन, कुन चाहिँ बाबुआमाले के अरे छोराछोरीले हेला गरेका छन्, कुन चाहिँ रोगी छ, यी कुरा त गाउँ लेभलमा नै त्यसलाई डिसेन्ट्रलाइज गरेर होइन त्यस त्यहाँ निदो गरेर त्यसलाई नै त्यहाँ नै म्यानेज गर्न दियो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अरू केही कुरा छुटेको भए अरूहरूले भन्दै गरेको क्रममा केही भए भनौँला। मैले अहिले चाहिँ यति भनेर सबैसँग बिदा लिन खोजेँ। हस् त, नमस्कार।
हजुर हुन्छ, धन्यवाद म्याडम। मैले हजुरले भनेको कुराहरू अलिकति टिपेको छु, टिप्न प्रयास गरेँ। सबैभन्दा बढी के हो भने बुढाबुढीहरूको समस्या चाहिँ अब घरमा एक्लै पर्दैछ।
हजुर हजुर।
अनि पहिला परिवारको समस्या थियो भने अहिले राज्यको समस्या हुन गएको छ। यो ओल्ड एज होमहरूको बढी आवश्यकता भएको छ। महिलाहरूलाई पुरुषको भन्दा अलिक फरक खालका रोगहरू, फरक खालका समस्याहरू देखिएका छन्, देखिन्छन्। महिलाहरू पुरुषभन्दा बढी नेग्लेक्टेड भएको चाहिँ उपेक्षित भएको देखिया छ। आर्थिक रूपमा पुरुषहरूभन्दा महिलाहरू अलि बढी समस्यामा परेको, महिलाहरू अलि धेरै बाँचेको देखिएको हुनाले नेपालको सन्दर्भमा पुरुषभन्दा त्यो अन्तिम अवस्थामा चाहिँ पुरुषभन्दा अलिक बढी नै समस्यामा पर्ने कारण एउटा त्यो पनि भएको छ। र बुढाबुढीहरूलाई बुढ्यौली भत्ता दिइएको छ, तर यो बुढ्यौली भत्ता चाहिँ अब उमेर घटाउने र भत्ता बढाउने कुरामा चाहिँ सरकारले त्यो ध्यान दिइरहेछ। तर अलि पछाडि पुगेका, अलि धेरै उमेर भइसकेका बुढ्यौलीहरूको समस्या धेरै भए हुनाले यसले सम्बोधन गर्छै गर्दैन। पैसा दिनु मात्रै समस्याको समाधान हो कि होइन भनेर यो नीतिमै रिभ्यू गर्नुपर्ने देखिन्छ। सबैलाई दिन आवश्यक हो कि होइन, सबै असक्षम छन् छैनन् भन्ने कुरा पनि रिभ्यू गर्नुपर्ने छ। र के हो भने यो कतिपय सन्दर्भमा चाहिँ महिलाहरूले अलि बढी प्रयोग गरे पनि कतिपय सन्दर्भमा चाहिँ यो राम्रोसँग प्रयोग नभएको, सदुपयोग नभएको देखिएको, यसमा पनि रिभ्यू गर्नुपर्ने छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सोच्न पर्ने, हाम्रो चाहिँ सोच त्यतातिर, फोकस त्यतातिर जानुपर्ने देखिन्छ भनेर उहाँले आफ्नो अनुसन्धानबाट प्राप्त नतिजाहरू प्लस आफ्ना अनुभवहरू प्रस्तुत गर्नुभयो। सायद यी नै होला होइन प्रभा म्याम?
हजुर, यिनै हुन्, यी हुन्। हस्, अरू पनि केही आयो भने म पछि भनौँला, अहिले यी नै हुन्।
धन्यवाद। हस्, अब मुकुन्द पौडेल सर पनि हुनुहुन्छ, दामोदर सर हुनुहुन्छ, को तयार हुनुहुन्छ उहाँहरूको यसो सुन्न पाइयो भने?
हजुर।
हाम्रो बालकृष्ण सर पनि यहाँ है, सुनिराख्नु मात्रै भएको छ।
ए बालकृष्ण सर, हजुर,
बालकृष्ण सङ्घ सर,
बालकृष्ण शर्मा सरलाई स्वागत गरौँ। नमस्कार सर, हजुरलाई चाहिँ हामी अलिकति कुरो सुनेर अगाडि बढौँ सर।
हजुरको भिडियो अन गरेर। हजुर हजुर नमस्कार सर। हजुर बालकृष्ण सर नमस्कार।
बालकृष्ण सर, हजुर सुनेर।
सबैजनालाई नमस्कार।
हजुर, अनि रमाकान्त सरको पनि यहाँ हात उठेको छ है।
हजुर नमस्कार।
अब ल त्यसो भए यसो गरौँ नि त, ल बालकृष्ण सरपछि दामोदर सर, दामोदर सरपछि रमाकान्त सरको राखौँ।
यसो गरौँ,
ल
म सायद आज त्यति धेरै बोल्दिनँ, म ट्राभलमा छु।
बालकृष्ण सरको सुनौँ हजुर सर।
हस्, हजुरले विषय मात्रै के के हो अघि त्यस्तै गरी उठान गर्नुभयो हुन्छ ल, हाम्रो प्रभा केनी म्याडमले जस्तै।
त्यस कारणले गर्दाखेरि धेरै बोल्ने उसमा रहिनँ र केही चाहिँ नि मैले डकुमेन्टहरू हेर्न खोजेको थिएँ, अहिले अलिकति त्यो उपलब्ध पनि भइरहेको छैनन्, त्यस कारणले म डिटेलमा अरू कुराहरू पछि गर्छु होला। तर अहिले मलाई चाहिँ लागिराखेको एक दुईवटा कुराहरू चाहिँ हजुरहरूसँग, जस्तो यो इस्युलाई नेपाल सरकारले पनि महत्त्वका साथ लिएको छ जस्तो देखिन्छ र जस्तो स्वास्थ्यको युनिटमा स्वास्थ्य सेवा विभागभित्र यहाँलाई थाहा छ महिला के अरे यो ज्येष्ठ नागरिक हेर्ने छुट्टै सेक्सन छ। त्यस्तै गरेर अब महिला मन्त्रालय त छँदैछ, राष्ट्रिय योजना आयोगमा पनि त्यस्तो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ नि यो इस्युमा अलिकति फोकस हुनुपर्छ भन्ने खालको चाहिँ अघिल्ला हाम्रा चाहिँ नि एडभोकेसीले काम गरे जस्तो र विशेष गरेर यो हाम्रो यो जुन फन्डामेन्टल राइट्सको कुरा छ त्यसले पनि इन्डिकेट गरेको हुनाले यो विषयमा सबैले चाहिँ नि ध्यान पुर्याउन खोजे जस्तो देखिन्छ, तर त्यति बान्की पुर्याए जस्तो चाहिँ फेरि देखिँदैन। र केही प्रोटोकलहरू डेभलप गर्नुपर्ने जस्तो भनौँ न, अघि पनि कुरा उठाएको थियो, बुढ्यौली अथवा चाहिँ नि एल्डरली पिपुलको लागि चाहिँ नि एड्रेस गर्ने जुन आफ्ना आफ्ना खालका चाहिँ नि तरिकाहरू छन्, त्यसमा चाहिँ अलिकति एकरूपता ल्याउनु पर्ने। जस्तो मान्छेहरूले अब भनौँ न अब विभिन्न ढङ्गले सञ्चालन गरेका छन्, कुनै चाहिँ नि आफ्नै परिवारभित्र इन्टिग्रेटेड भएर अनि त्यस्ता समाजहरूसँग एसोसिएट भएदेखि लिएर कुनै कुनै त्यसैमा आश्रित हुने र जीवन त्यहीँ यापन गर्ने खालका प्रकृतिका पनि छन्। त्यसले गर्दाखेरि कुन प्रकृतिको सेवाहरू चाहिँ प्रदान गरिएको छ जस्तो, अनि त्यस्तै गरेर सोसल प्रोटेक्सनको हिसाबले भन्ने हो भने पैसा अघि हाम्रो म्याडमले उठाए जस्तो छैन, सरकारले सर्टेन लेभलको पैसा दिएको छ, तर त्यही पैसाको कारणले कति मानिसहरूले चाहिँ नि आफ्नो भनौँ न एक हिसाबले ज्यानै गुमाउनु पर्ने अवस्थाहरू पनि आएका छन्। त्यसले गर्दाखेरि यो पर्टिकुलरली यो एरियामा यस्तो खालको प्रोटोकल चाहिन्छ भन्ने खालको चाहिँ गभर्मेन्टले त्यति धेरै एक्सर्साइजहरू गरेको छैन। किन भनेपछि यसलाई स्थानीय निकायलाई पन्छाइदिएको र यो इस्यु भनेको स्थानीय निकायले नै एड्रेस गर्नुपर्छ भने जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि हुन पनि हो, अब स्थानीय निकायले नै गर्ने नै हुन्छ, विशेष गरेर स्थानीय निकाय अब त्यो हिसाबले सक्षम पनि बन्दै गइराखेको होला। तर कहिलेकाहीँ के हुन्छ भनेपछि फेडरल गभर्मेन्टले चाहिँ नि त्यो खालको नीति तौर तरिकाहरू प्रक्रियाहरूलाई चाहिँ नि कुनै न कुनै हिसाबले रिसर्च बेस चाहिँ नि कामहरू गर्नुपर्ने, केही प्रोटोकलहरू बनाइदिनु पर्ने पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि अब नेपालको प्रक्रियाहरू लामो छ होइन, साधारण एउटा प्रोटोकल चाहिँ नि त्यसलाई चाहिँ नि बनाएर इन्डोर्स गर्नको निम्ति वर्षौँ लगाइदिने, कानुनतिर अर्थात् योतिर त्योतिर भन्ने अल्मल्याइदिने। अब जस्तो मैले एउटा पहिले पनि एउटा मिटिङमा भनेको थिएँ, यो जस्तो नेसनल प्लानिङ कमिसनले चाहिँ सोसल प्रोटेक्सन स्ट्राटेजी बनाएको अहिलेसम्म राम्ररी इन्डोर्स भइराखेको जस्तो देखिँदैन, गभर्मेन्टले इन्डोर्स गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब ग्लोबल्ली हेर्ने हो भने साउथ इस्ट एसियादेखि लिएर साउथ एसिया सबैतिर चाहिँ नि सोसल प्रोटेक्सनको इस्युहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यही अनुसार जस्तो अब यो त सबैतिर जोडिएको छ, करप्सनसँग पनि जोडिन्छ सोसल प्रोटेक्सनको इस्युहरू, करप्सनसँग डाइरेक्ट रूपमा जोडिन्छ। त्यसले गर्दाखेरि र अझ नेपाल जस्तो चाहिँ माइग्रेट अघि पनि उठाएको छ यो इस्युहरू, माइग्रेसन रेट एकदमै हाई भएको र यसमा महिलाहरूको माइग्रेसन पनि बढाएको छ र त्यसले गर्दाखेरि चाहिँ नि यो इस्यु। अनि त्यसपछि अब हेल्थको कुराहरूमा अघि म्याडमले अलिकति छुवाउनु भयो, एउटा चाहिँ यो युट्रेस प्रोल्याप्सको कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा छ महिलाहरूमा होइन। अझ उमेर बढ्दै गएपछि डिग्री 3-4 को महिलाहरू जसले चाहिँ नि औषधि उपचार गर्न नपाउने र परिवारबाट चाहिँ नि घृणित अवस्थामा जीवन जिउनु पर्ने धेरै अवस्थाहरू छन्, जुन सुदूरपश्चिमको अम्बादत्त सरलाई नै मैले देखाएको थिएँ जस्तो लाग्छ यहाँ। धेरै इस्युहरू त्यतातिर बढी चाहिँ नि फोकस छन् यो इस्युहरू।
र कहिलेकाहीँ के हुन्छ भनेपछि बिहा गर्न चाहिँ पो बरु मान्छे लालायित हुन्छ अर्को श्रीमती ल्याउनलाई, औषधि गर्नुभन्दा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यसमा कामहरू गर्नुपर्ने धेरै छन् र सरकार अलिअलि झकझकिएको जस्तो देखिन्छ फन्डामेन्टल राइट्सको हिसाबले भएको हुनाले, तर रिसर्च बेस चाहिँ नि धेरै कामहरू हुन बाँकी छ। अनि एडभोकेसीको लेभल पनि अब एडभोकेसी गर्ने एरिया कहाँ हो हाम्रो होइन, अब पोलिसी लेभलमा एडभोकेसी गऱ्यो भने अब त्यो पोलिसीहरू पहिले जस्तो ढङ्गको छैन। अहिलेको हाम्रो संरचना स्थानीय तहहरूले आफ्नो ढङ्गले काम गरिराखेको छन्, त्यसले गर्दा उनीहरूले कति कुरा लिइदिने कति कुरा नलिदिने अवस्था पनि छ र सिरियसली उनीहरूले लिनुपर्छै भन्ने पनि त्यस्तो खालको चाहिँ नि खासै ऊ पनि छैन। त्यस कारणले गर्दाखेरि फेडरल गभर्मेन्टले चाहिँ सर्टन पोलिसीहरू बनाउन सक्छ, तर लोकल गभर्मेन्टले त्यसलाई लोकलाइज गर्नलाई गाह्रो परिराखेको अवस्थाहरू पनि हुन्छ। र अन्य अरू पनि हेर्दाखेरि अरू क्षेत्रको नीतिगत कुराहरू हेर्ने हो भने पनि अहिलेको अवस्थामा त्यही छ। जस्तो भनौँ न, one stop crisis management center भनेर जेन्डर बेस भाइलेन्सको इस्युहरू एड्रेस गर्ने गरी स्वास्थ्यले चाहिँ नि स्वास्थ्यको कार्यालयमा रहने गरी चाहिँ त्यो सेन्टर बनाएको छ, एउटै डोरबाट चाहिँ नि इस्युहरू एड्रेस गर्ने भनेर एउटा इक्जाम्पल होइन। तर त्यहाँ चाहिँ नि चाइनामा पढेको एमबिबिएसले चाहिँ नि बिरामी चेक गर्नुपर्छ, जुन चाहिँ फोरेन्सिक साइन्सको कुरा अथवा चाहिँ नि त्यो खालको टेस्ट उसले जिन्दगीमा गरेको देखेको पनि हुँदैन, उसले चाहिँ त्यो चाइनामा पढ्नु पनि पर्छ, किनभने नेपालमा चाहिँ यो इस्यु छ, ती विद्यार्थी नेपालबाट आएर यिनीहरूलाई यो विषय पढाइनुपर्छ भनेर त बनाएको हुँदैन करिकुलम। त्यसले गर्दाखेरि चाहिँ नि कति कुराहरू यस्तो छन् जुन कुराहरू ट्रेन मान्छेहरू पनि छैनन्, गभर्मेन्ट त्यसमा सिरियस पनि देखिएको छैन होइन। अब यो इनडेप्थ धेरै त म भित्र जान सक्दिनँ होला, तर मेरो विचारमा यसमा पोलिसीमा काम गर्नुपर्नेछ र पोलिसी लोकलाइजेसनमा पनि काम गर्नुपर्नेछ र गभर्मेन्टलाई चाहिँ नि कुनै न कुनै हिसाबले यसमा झकझक्याउनु पर्ने र सहकार्य गर्नुपर्ने हुनसक्छ अभियन्ताहरूले अथवा सम्बन्धित सङ्घ संस्थाहरूले भन्ने जस्तो चाहिँ लागेको छ। र पहिलेभन्दा अलिक फरक ढङ्गले जानुपर्छ जस्तो पनि लागेको छ, किन भन्दाखेरि माइग्रेसनको रेट एकदमै हाई छ, महिलाहरूको पनि माइग्रेसन एकदमै हाई छ र कहीँ अब अहिले हामीले कथाहरू पढिराखेको छौँ, गाउँ गाउँ चाहिँ बच्चादेखि बुढापाकासहित चाहिँ नि अमेरिका छिर्ने प्रयासमा चाहिँ गएर बाटा बाटामा अलपत्र परिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब निकै सिरियस इस्यु बन्छ पछि गएर जस्तो चाहिँ देखिँदैछ। र अबका 15-20 वर्षपछि चाहिँ हाम्रो यो अहिले तलको पपुलेसन जुन पिरामिडमा तलको पपुलेसनले एल्डरली पिपुलको इस्युहरूलाई धान्छ जस्तो देखिरहेको छैन। गभर्मेन्ट यसमा अझ धेरै सिरियस बन्नुपर्छ, एडभोकेसीको लेभल चाहिँ एकदमै माथि हुनुपर्छ। अहिलेलाई म यति मात्रै कुरा गरेँ होइन, बाँकी कुराहरू भनेको अब अहिले चाहिँ सुन्ने पक्षमा छु।
हुन्छ हुन्छ, धन्यवाद हुन्छ सरले एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभयो, मैले अलिकति टिप्ने प्रयास गरिरहेको छु।
हवस् हवस्, धन्यवाद।
सबैभन्दा मुख्य कुरा नेपाल सरकारले महत्त्वका साथ लिएको छ। स्वास्थ्य सेवा विभागमा छुट्टै सेक्सन छ, योजना आयोगमा पनि यसको चाहिँ तालुकदारू बनाउन खोजेको छ, एउटा महिला मन्त्रालय नै छ हामीसँग। फन्डामेन्टल राइटको कुराहरू संविधानमै भएको छ, तर यसलाई राम्ररी कार्यान्वयन भएको छैन। अब जस्तो यो सोसल प्रोटेक्सन पोलिसी भनेर योजना आयोगले तयार गर्यो, त्यसलाई तर त्यसलाई लागू गर्न सकिया छैन। र अहिलेको केयर सिस्टममा पनि युनिफर्मिटी ल्याउन जरुरी छ, सबैलाई एउटै खालको चाहिँ ब्ल्याङ्केट एप्रोचबाट यो सम्भव देखिन्न। र त्यसपछि अब यो प्रोटोकल बनाउने र त्यसलाई लागू गर्ने कुरामा चाहिँ हामीले अलिकति बढी काम गर्नुपर्ने अवस्था छ। सङ्घले स्थानीय निकायलाई जिम्मा दिएको छ, तर स्थानीय निकायले त्यसमा चाहिँ सही रूपमा त्यो दिएको दायित्व पुरा गर्न नसकेको देखिया हुनाले सङ्घले नै अलिकति गाइडिङ रोल गर्नुपर्ने, त्यसलाई चाहिँ इम्प्लिमेन्टिङ रोलमा चाहिँ स्थानीय तहलाई अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसपछि गएर करप्सनको कुराहरूले पनि सोसल प्रोटेक्सन पोलिसीलाई असर गरिरहेको छ, करप्सनसँग पनि डिल गर्नुपर्ने हुन्छ यसलाई। स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यमा चाहिँ महत्त्वपूर्ण, असाध्यै महत्त्वपूर्ण टेक्निकल एकदम मलाई मन परेको एउटा चाहिँ कुरा, स्वास्थ्य कार्यालयमा चाहिँ जिबिबीको लागि एउटा वान डोर पोलिसी लिएर आइएको छ, तर त्यहाँ काम गर्ने डाक्टरहरू चाहिँ त्यो विषयमा प्रशिक्षित छैनन्, जसले गर्दाखेरि दिन खोजिएको सेवा जुन हिसाबले दिन खोजिएको थियो त्यो सेवा पुरा हुन सकेको छैन। र गभर्मेन्टलाई पनि झकझक्याउनु पर्ने, पोलिसीमा अलिकति गाइड गर्नुपर्ने अवस्था छ। हामी जस्ता सिभिल सोसाइटीको जिम्मेवारी फरक ढङ्गले अझ बढेर गएको छ, सिचुएसन परिवर्तन भएको छ, डेमोग्राफिक चेन्जेसहरू भएको छ, तिनीहरूलाई एड्रेस गर्नलाई हामी जस्तो सिभिल सोसाइटीले अझै फरक ढङ्गले काम गर्नुपर्ने देखिन्छ भन्ने कुरा मैले टिपेँ। अरू केही छ कि सर? यो भयो भने टिपौँला, हाम्रो रेकर्ड पनि छ।
हवस्, धन्यवाद सर।
मैले चाहिँ अहिले हजुर
मेरो विचारमा प्रशस्त नै टिप्नुभयो हजुरले। हवस्, thank you very much.
हजुर हुन्छ सर, हस् हस्, धन्यवाद सर। अब हाम्रो रमाकान्त सापकोटा सरलाई मौका दिउँ कि उहाँलाई अनुरोध गरौँ कि भन्ने लाग्यो।
यता ह्यान्ड रेज गरिराख्नु भएको छ म्याडमले, हजुरको नाम छैन, नाम लेखिदिनु पर्यो, के हुनु भयो भने अनम्युट गरेर यता एकजना।
हजुर धन्यवाद, नमस्कार। म रमाकान्त सापकोटा चितवनदेखि बोल्दैछु। अब रामहरि सरले चाहिँ सबैको प्रस्तुतिलाई चाहिँ अरू थप व्याख्या विश्लेषण सहित स्पष्ट पार्ने चाहिँ गरिरहनु भएको छ, त्यो पनि मैले सुने। प्रभा कैने म्यामको पनि मैले राम्रोसँग सुने, बालकृष्ण सरको पनि सुने। अब त्यसपछि चाहिँ अब मलाई लागेको कुराहरू चाहिँ थप चाहिँ अब सबै कुराहरूमा मेरो चाहिँ राम्रो चाहिँ अनुमोदन चाहिँ प्रस्तुत गर्दै अब के रहेछ, मैले पनि अब यस एक दुईचोटि त यहीँ पनि प्रस्तुत गरेका थिएँ। मैले लेख्ने गरेको प्रस्तुत गर्ने गरेको चाहिँ हेर्दाखेरि अध्ययन गर्दाखेरि ज्येष्ठ नागरिक स्वास्थ्य उपचार सेवा कार्यक्रम कार्यान्वयन निर्देशिका 2061 बनेको थियो। के के भएको रहेछ हाम्रो यो सवालमा भन्ने प्रयत्न खोज्ने प्रयत्न गर्दा त्यो पनि भएको रहेछ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063मा बनेको, नियमावली 2065मा बनेको, अनि त्यो बाहेक ज्येष्ठ नागरिकसँग राज्यको समाजको दायित्व छ है भनेर अन्तर्राष्ट्रिय स्तरमै अक्टोबर 1लाई ज्येष्ठ नागरिक दिवस, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर मनाउने गरेको, नेपालमा पनि त्यसले चाहिँ चर्चा पाउने गरेको, त्यो पनि प्रयोगमा आउने गरेको। अनि जुन 15लाई ज्येष्ठ नागरिक प्रति गरिने दुर्व्यवहार विरुद्धको चेतना दिवस भनेर मनाउने गरेको, त्यसले पनि एउटा समाजमा सन्देश दिने प्रयत्न गरेको। अनि 21 सेप्टेम्बरलाई चाहिँ विश्व अल्जाइमरको सम्बन्धी चेतना दिवस भनेर चाहिँ मनाउने गरिएको। यी सबै प्रयत्नहरू हेर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको सवालमा ध्यान चाहिँ गएको, जागरण चाहिँ आएको, यसो चाहिँ भन्न सकिन्छ। पुरै नेग्लेक्टेड हुन् ज्येष्ठ नागरिक, यस्तो लाग्दैन डकुमेन्टहरू पढ्दाखेरि। र फेरि सँगसँगै अब अघि चर्चा पनि गर्नुभएको छ, रामहरि सरले पनि गर्नुभएको छ, संविधानको धारा 41ले नै के भन्यो भन्दा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। विशेष संरक्षण भनेपछि त त्यो विशेषभित्र चाहिँ त अब विशेषै ध्यान दिने कुरा छ। अब यति भइसकेपछि चाहिँ अब यसमा टेकेर एउटा फाउन्डेसन त बनिया रहेछ नीतिगत रूपले, कानुनी प्रावधानको हिसाबले, चेतनाको हिसाबले एउटा स्ट्रङ फाउन्डेसन बन्या हो भन्ने कुरा। यसलाई चाहिँ हामीले हाम्रो यो चाहिँ ज्येष्ठ नागरिकको कोणबाट हेर्दाखेरि यो सामर्थ्य हो यो, हैन। अब के पुगेन त भन्ने दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब हाम्रा जति पनि चाहिँ अब पहिले बनेको 63 61 सालका 65 सालका कुराकानी गरेँ, त्यसपछि चाहिँ यो संविधान 72मा बनिसकेपछि त 2 वर्षभित्रमा चाहिँ सबै चाहिँ पुराना ऐनहरू नयाँ ऐनले प्रतिस्थापित भइसक्नु पर्थ्यो। भनेपछि ज्येष्ठ नागरिक सम्बन्धी ऐन चाहिँ पुरा अपडेट भएर आउनु पर्थ्यो। त्यो चाहिँ अब मैले पछिल्लो चाहिँ अब अध्ययन गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ मेरो अध्ययनमा पहुँच्न पुग्या हो कि त्यो चाहिँ अध्ययन बनेको, कानुन बनेको, विधेयक प्रस्तुत भएको चाहिँ मैले अध्ययन गर्न पाएको छैन। अब यहाँहरूले जनाइदिनु होला। अब त्यो भाव छैन भनेपछि नियमहरू पनि अपडेट भइरहेको छैन होला। अब त्यति मात्रै भएर पनि पुग्दो रहन्छ। हरेक वर्ष नीति कार्यक्रममा पनि ज्येष्ठ नागरिक सम्बन्धी कुरा आउनु पर्दछ। नीति कार्यक्रमले सम्बोधन गरिसकेपछि बजेट पनि एलोकेट भएर आउनु पर्यो। अब त्यो कहाँ कहाँ आउनु पर्यो त भनेर भन्दाखेरि चाहिँ जस्तो छ बेला मौकामा चाहिँ नीति कार्यक्रममा मुटु, मृगौला, क्यान्सर, अल्जाइमर, पार्किन्सन डिजिज, अब यो चाहिँ सँग सम्बन्धित कुराहरूमा ज्येष्ठ नागरिकहरूलाई अब 1 लाखसम्म चाहिँ उपचार खर्च छुट दिने भन्ने चाहिँ प्र्याक्टिसमा आएको अब मेरो जानकारीमा त्यस्तो छ। अब त्यो बाहेक अघि प्रभा कैने म्याडमले चाहिँ राख्नुभयो, ठिकै कुरा राख्नुभयो। महिलाहरूको अझ विशेष ख्याल गर्नुपर्ने पाठेघरको क्यान्सर, अब अनि स्तन क्यान्सर, अझ मेनिन्जियोमा भन्ने चाहिँ अर्को एउटा चाहिँ शरीरभरि चाहिँ गाँठागुठी आउने, यो मेनोपोज पछि चाहिँ महिलाहरूको चाहिँ शरीरभरि गाँठागुठी आउने यो मेनिन्जियोमा भनेको काइन्ड अफ ब्रेन ट्युमर, यो चाहिँ करिब करिब 15-20% 25% महिलाहरूलाई हुँदो रहेछ, 60-65% आएका महिलाहरूलाई। र यो चाहिँ कतिलाई पत्तै नलागिकन चाहिँ अब उनीहरूलाई अचानक चाहिँ टाउको दुख्ने, के गर्ने के गर्ने भएर चाहिँ धेरै समस्यामा पर्दो रहेछन्।
यो अर्को चाहिँ मेनिन्जियोमा भयो। र महिलाहरूको चाहिँ अघि चाहिँ म्याडमले भने जस्तै आयु चाहिँ एभरेज एज चाहिँ 2-4 वर्ष चाहिँ बढी छ पुरुषको तुलनामा। तर त्यो 2-4 वर्ष बढी हुँदाखेरि पनि चाहिँ आयु बढ्ता कति बाँच्ने भन्ने कुरो भन्दा पनि क्वालिटीको चाहिँ लाइफ चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने प्रश्न भयो होइन। जब क्वालिटीको लाइफ बाँचेन भने आयु मात्रै लम्बिनु भने त त्यो त पीडा हो। जापानमा 100 वर्ष नआएकै मान्छेहरूको सङ्ख्या अब चाहिँ त्यहाँ हजारौँ लाखौँमा पुग्छ, तर तिनीहरू चाहिँ क्वालिटी लाइफ बाँचेका छन्। ऊ बुढो हुनुको चाहिँ गौरव छ त्यहाँ चाहिँ। सबै मान्छेहरू चाहिँ घुम्ने डुल्ने एकदम सधैँ टुरिस्ट जस्ता एकदम दिउँसो चाहिँ वर्ल्ड केयर सेन्टरमा जाने, क्लबहरूमा जाने, नाच्ने गाउने, टिभी हेर्ने, प्ले आफ्नो चाहिँ मन परेको खेल खेल्ने होइन। अनि फेरि बेलुका चाहिँ अब फर्कने परिवारसँग, यदि परिवार छ भने परिवारसँग डिनर गर्ने, होइन भने अब यस्ता यस्ता चाहिँ हामी अब आजभोलि त अब संसार साँघुरो छ, हाम्रा यी नियम कानुनलाई अरू देशका चाहिँ प्र्याक्टिसहरू हेरेर यसो गर्नको लागि चाहिँ कार्यान्वयन, प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ अलिक पहल गर्न सकिन्छ, गर्नुपर्छ, ध्यानाकर्षण गर्नुपर्छ भन्ने अर्को मेरो चाहिँ एउटा दृष्टिकोण हो। र सँगसँगै अघि चाहिँ कुरा गर्नु भएको छ, बालकृष्ण सरले पनि कुरा गर्नुभएको छ, रामहरि सरले पनि कुरा गर्नुभएको छ, गर्ने स्थानीय तहले नै हो। अवश्य यो सङ्घीय सरकारले मात्रै सबै त के गर्न सक्छ र 753वटै स्थानीय तहको चाहिँ यसमा ध्यान आकर्षण गर्नुपर्छ, तर मापदण्ड चाहिँ सङ्घीय सरकारले बनाइदिनुपर्छ। र यो अघि चाहिँ प्रभा कैनी म्याडमले भने जस्तै अब ज्येष्ठ नागरिकहरू कति त सेवानिवृत्त भएर पेन्सन खाएर बसिराखेका छन्, महिनामा 15, 20, 25, 30, 40, 50 हजारसम्म चाहिँ पेन्सन खाने मान्छेहरू पनि छन्। पैसा मात्रै ठुलो कुरो छैन, तर पैसा भएकै भएर पनि चाहिँ जीवन क्वालिटी लाइफ नभएका, जीवन अव्यवस्थित भएका मान्छेहरू छन्। त्यस कारण चाहिँ गरिबीको रेखामुनिका मान्छेहरू जसको चाहिँ अरू केही छैन, उनीहरूले 4000 5000 राज्यबाट चाहिँ पाउने गरेका छन्, त्यो ठुलै कुरो भएको छ। जसले चाहिँ राज्यकै कोषबाट चाहिँ तलब खान्छन्, दोहोरो त पाउने सुविधा चाहिँ छैन, उनीहरूले पाएको छैन दोहोरो सुविधा त है। त्यसमा यो चाहिँ दोहोरो सुविधा चाहिँ को सवालमा पनि एउटा चाहिँ बेला बेलामा सेवानिवृत्तहरू चाहिँ राष्ट्र सेवकहरूको बिचमा एउटा मैले गुनासो सुन्ने गर्छु। भारतमा बेलायतमा कतै चाहिँ काम गरेर आएर चाहिँ सेवानिवृत्त भएको मान्छे छ भने उसले भारतीय पेन्सन खान्छ, बेलायतको पेन्सन खान्छ, अनि नेपालको पनि ज्येष्ठ नागरिक भत्ता 4000 जो पाउँछ, तर नेपालभित्रै राष्ट्र सेवा गरेको मान्छेहरूले चाहिँ पाउँदैन। यो चाहिँ मिल्यो र यो अन्याय भएन र? विदेशमा सेवा गरेर आएको मान्छेले चाहिँ यहाँ चाहिँ उसले पेन्सन पाउँछ, सरकारको रेकर्डमा छ, सबै उनीहरू पेन्सनरहरू हुन्, उनीहरूले चाहिँ पाउँछ। तर नेपालभित्रै चाहिँ आफ्नो पसिना खर्च गरेकोले चाहिँ एउटा ज्येष्ठ नागरिक भए बापत, एउटा चाहिँ ऊ चाहिँ सेवा गरे बापत दुईटा सुविधा चाहिँ बाहिर विदेशमा काम गरेर आएको राष्ट्र सेवकले चाहिँ, वैदेशिक सेवा गरेर आएको मान्छेले चाहिँ पाउँछ, भारतीय सेनामा बसेको, ब्रिटिस सेनामा काम गरेकोले पाउँछ भने नेपाली चाहिँ राष्ट्र सेवकले किन नपाएको होला भन्ने प्रश्न पनि उठेको छ। अब यो कति ठिक कति बेठिक अर्को छलफल होला। त्यस कारण चाहिँ यो चाहिँ पेन्सन पाउनेहरू, सानो पेन्सन पाउने, ठुलो पेन्सन पाउने, केही चाहिँ ज्येष्ठ नागरिकले पाउने गरेका छन्, राम्रै कुरा छ। तर यसले चाहिँ क्वालिटी लाइफ भएको छ कि भएको छैन, औषधि उपचारको व्यवस्था भएको छ कि छैन, यो अर्को अहम प्रश्न हो। त्यसकारण चाहिँ यसको लागि चाहिँ स्थानीय तहलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ मापदण्ड बनाएर दिनुपर्छ। यति कुराहरू भनिसकेपछि मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
एकदमै धन्यवाद रमाकान्त सर, कति धेरै यो दिमाग क्लिक गर्ने खालको कुराहरू भन्नुभयो, मैले अलिक दोहोऱ्याउनै मन लाग्यो मलाई। सरले सुरुवात गर्नुभयो ज्येष्ठ नागरिकको बारेमा, ऐन बनेको छ, निर्देशिका बनेको छ, कानुन बनेको छ। अक्टोबर 1लाई ज्येष्ठ नागरिक दिवस, जुन 15लाई चाहिँ यो दुर्व्यवहार सम्बन्धीको विरोधी दिवस, 21 सेप्टेम्बरलाई अल्जाइमर दिवस, यस्ता मनाउने चिजहरू आएका छन्। हाम्रो चाहिँ व्यवहारमा सुरु भएको छ। पुरै नेग्लेक्ट भएको कुरा चाहिँ होइन भनेर लजिक दिनुभएको छ, एकदमै ठिक छ। र फाउन्डेसन बनेको छ। मुख्य कुरा के छ भने ऐन नीति कानुनहरू चाहिँ सबैभन्दा एकदमै सबैले नोट गर्नुपर्ने कुरा, 2 वर्षभित्र नयाँ संविधान आइसकेपछि परिवर्तन हुनुपर्ने, नयाँले प्रतिस्थापन गर्नुपर्ने ऐन नियम निर्देशिकाहरू प्रतिस्थापन गर्नतिर ध्यान गएको छैन। यो कुरामा चाहिँ राज्यलाई झकझक गर्नुपर्ने देखिन्छ। यो अब यो ज्येष्ठ नागरिकको दिवस मनाउने, पेन्सन दिने कुराले मात्रै पुग्दैन, नीति कार्यक्रममा आउनु पर्यो, बजेटमा पर्नु पर्यो।
यो केन्द्रदेखि स्थानीय तहसम्मकोमा पर्नु पर्यो भन्ने कुरा आयो उहाँको। र यो मुटु मृगौलाको कुराहरूमा चाहिँ अब सरकारले अनुदान दिने कुरा गरेको छ, तर महिलालाई मात्रै हुने जस्तो स्तन क्यान्सर, पाठेघरको क्यान्सर, मेनिन्जियोमा यस्ता समस्याहरूलाई चाहिँ थप अनुसन्धान गरेर अध्ययन गरेर महिलालाई मात्रै परेको समस्यालाई समाधान गर्नलाई चाहिँ काम गर्नुपर्नेछ भन्ने एकदमै महत्त्वपूर्ण पोइन्ट एउटा चाहिँ सरले ल्याउनु भएको क्वालिटी लाइफ। पेन्सनले मात्रै क्वालिटी लाइफ हुन्छ कि हुँदैन, आयु बढेर मात्रै क्वालिटी लाइफ हुन्छ कि हुँदैन। अब हाम्रो ध्यान भनेको आयु बढाउने र पेन्सन दिने मात्रै नभइकन ज्येष्ठ नागरिकहरू लाइफको क्वालिटी राम्रो बनाउनलाई पनि काम गर्नुपर्ने छ। र यसको लागि जापान जस्ता विभिन्न देशहरूमा हामीले सिक्न सक्छौँ, त्यहाँ भएका राम्रा कुराहरूलाई ल्याएर नेपालमा पनि लागू गर्न प्रयत्न गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो, एकदमै राम्रो कुरा। अर्को कुरा के छ भने सरले एकदमै धेरै विभिन्न ठाउँमा उठाउनु पर्ने मेरो दिमागलाई पनि झङ्कृत गरेको कुरा भनेको बेलायती सेनामा, ब्रिटिस सेनामा काम गरेको व्यक्ति त्यहाँको पेन्सन पाउनेले चाहिँ नेपालको ज्येष्ठ नागरिकको भत्ता पाउने, तर नेपालमै काम गरेको राष्ट्र सेवकले चाहिँ नपाउने, यो चाहिँ एक किसिमको अन्याय नै हो। यसलाई चाहिँ के हो, यो छलफलमा आउनुपर्छ, बहसमा आउनुपर्छ र त्यसलाई चाहिँ निर्क्योल गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र अन्तिममा चाहिँ उहाँले हामीले अब ज्येष्ठ नागरिकहरूको क्वालिटी लाइफको लागि चाहिँ उहाँले राज्यले दिने पेन्सनले कसरी सहयोग गर्न सक्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। एकदमै यो सोच्न पर्ने, छलफलमा बहसमा ल्याउनु पर्ने कुरा गर्नुभयो। सरलाई धन्यवाद। हुन्छ, अर्को कसले सरले उठाउनु भएको?
सर यता एकजना एचएमडी भन्ने म्याडमले हात अघिदेखि उठाइराख्नु भएको छ, यता ओम सर पनि।
ए विजय म्याम, विजय म्याम हजुर, विजय म्याम हजुर। म्याडम नदोहोऱ्याइकन है उहाँ सरहरूले।
हजुर हजुर, नयाँ कुराहरू भन्नु
अब दामोदर सरको अघिदेखि यहाँ वेटिङमा हुनुहुन्छ दामोदर सर,
त्यसपछि
म दोहोऱ्याउँदिनँ।
पहिला दामोदर सरको राख्नुहुन्छ।
नमस्कार है, एकदम
सर पहिला
विजय म्याम एकैछिन।
छोटकरीमा भन्छु म,
हजुर
हजुर
एकदमै छोटकरीमा भन्छु होइन।
हजुर हजुर
हस्।
हजुर
अनि हाम्रो ओम सर पनि हुनुहुन्छ है, उहाँको नि हात उठिरहेको छ।
मैले
ल ठिक छ, ठिक छ सर, एकछिन म्याडमले भन्नुहुन्छ।
हजुर म्याडम हजुर।
यो स्वास्थ्य सम्बन्धी मात्रै भन्नु खोजिरहेको छु मैले अहिले। अनि म आफै पेसेन्टको रूपमा कुन अस्पतालले कस्तो किसिमको व्यवहार गरिरहेछ भनेर त्यो बुझ्नको लागि आफै पेसेन्ट पनि म आफै बन्ने अनि व्यवहार पनि म आफै बुझ्ने भनेर आज 3-4 दिनदेखि अस्ति बिहिबारको दिनदेखि म पाटन हस्पिटलमा गइरहेको छु। अनि अब हामीलाई नगरपालिकाले एउटा कार्ड दिएको हुन्छ, ज्येष्ठ नागरिक कार्ड। त्यो दिइसके पछाडि मेरो चाहिँ विचारमा त्यो नेपालभरि नै त्यसले मान्यता पाउनुपर्छ भन्ने मेरो आवाज हो है। अनि अर्को कुरा त्यसरी चाहिँ नि हामीसँग अलरेडी ज्येष्ठ नागरिक कार्ड छ, त्यो सुविधा दिनु पर्यो भनेर भन्दाखेरि त्यहाँ अस्पतालको फेरि छुट्टै कार्ड बनाउनु पर्ने रहेछ। अनि त्यो पाटन हस्पिटलमा त मैले एउटा सुविधा चाहिँ पाएँ, 50% डिस्काउन्ट गर्ने कुरो। अनि त्यही सुविधा चाहिँ यता जावलाखेलको पुल्चोकको चाहिँ नि अल्का हस्पिटलमा त्यो मैले पाइनँ। त्यहाँ चाहिँ 70 इयर्स ओल्ड भएको मान्छेहरूलाई मात्रै पाइने, त्यो पनि 30% त्यस्तो भयो होइन। एउटै नियम हो सबै निजी हस्पिटल अनि अर्को प्राइभेट के अरे सरकारी भन्ने आवाज दिनु के अरे उठाउन मन लागिरहेछ मलाई। अनि अर्को कुरा यो ज्येष्ठ नागरिक भनेका छौँ हामी, 18-20 वर्षको मान्छेको लाइन पनि एउटै छ टिकट लिनलाई। अनि अब 70-80 वर्षको मान्छेको लाइन पनि एउटै छ। टिकट लिनेदेखि पैसा बुझाउने अनि त्यो ब्लडहरू दिने, रिपोर्ट लिने सबै कहीँ पनि छुट्याइएको छैन क्या, यो ज्येष्ठ नागरिकको लाइन हो भनेर। अनि त्यही कुराहरू मैले आज त्यहाँको प्रशासकीय अधिकृतसँग तीर्थराज भुजेल भन्ने मान्छेहरूसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ। माथि नै गएर कुरासुरा गर्दाखेरि अनिखेरि हामी तपाईँहरूको आवाज हामीले सुन्यौँ, अब राख्छौँ भन्ने कुराहरूसम्म चाहिँ भन्नुभयो। अनि अब भनेको छ अघि नै सरले भन्नुभएको जस्तै लिखित रूपमा चाहिँ नि 50% सुविधा पाउनुपर्छ ज्येष्ठ नागरिकले, 60 वर्ष नागरिकको मान्छेले चाहिँ नि 50% सुविधा पाउनुपर्छ भनेर लेखिएकै छ यातायात र स्वास्थ्यमा। तर व्यवहारमा चाहिँ पटक्कै मैले देखिनँ आज 3-4 दिनको मेरो अनुभवमा।
हस्, यहाँको सकियो। अब
मैले छोट्याउनु भन्नुभएको भएर त्यति
हुन्छ हजुर
ठिकै हस् हस्।
मात्रै मैले भनेको हो।
हजुर हुन्छ विजय म्याम, धन्यवाद। हजुरले चाहिँ राखेको महत्त्वपूर्ण कुरा भनेको जस्तो जति पनि हाम्रो कानुनमा नियममा व्यवस्था गरिएको छ तिनीहरू राम्रोसँग प्रभावकारी तरिकाले कार्यान्वयन हुनु पर्यो र त्यो कार्यान्वयन भएको छ कि छैन भन्ने कुरालाई चाहिँ मोनिटरिङ हुनु पर्यो। जस्तो दिन्छु भनेको कुरा पाइरहेका छन् कि छैनन्, दिने भन्ने कुरा चाहिँ ज्येष्ठ नागरिकहरू त्यो नियममा उल्लेखित सुविधाहरू नपाएर विभेदमा परेका छन् कि कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा राखिदिनु भयो। हुन्छ
अनि आधै म आफै ब्लड दिनुपर्ने थियो होइन, म आफै ब्लड दिनुपर्ने मान्छे, म ज्येष्ठ नागरिकको लागि भनेर चाहिँ नि अलि अगाडि गएर उ गर्नु खोजिरहेको थिएँ, मैले त्यो सुविधा पाइनँ। नपाएपछि फेरि मभन्दा पछाडि एकजना बा आइपुग्नु भयो, अलमोस्ट 80 वर्षको है। अनि अरूले त मलाई दिएनन् दिएनन्, म चाहिँ बालाई किन नदिने भनेर मेरो लाइनभन्दा अगाडि उहाँलाई मैले दिएँ, प्रायोरिटी दिएँ।
हस् म्याम, धन्यवाद। हुन्छ, अब सायद दामोदर सरको, ओम सरको उठेको छ कि?
दामोदर सर, हजुर दामोदर सर अनि हाम्रो ओम
ओम सरको,
हजुर हजुर,
सर, ओम सरले दामोदर सरको पहिला गरौँ अनि ओम सरलाई चाहिँ आज स्वागत गरौँ।
ओम सरलाई, दामोदर सरलाई गरौँ। हजुर,
उहाँ चाहिँ एकजना भाग्यमानी चाहिँ व्यक्ति हुनुहुन्छ, आज आउनुभयो। उहाँ 60 वर्ष आजै चाहिँ उहाँको जन्मदिन भएकोले U3 परिवारको तर्फबाट उहाँलाई स्वागत र जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरौँ।
ए सरलाई ल ल सरलाई एकचोटि सबैले भर्चुअली
सबैलाई धेरै धेरै धन्यवाद।
र उहाँले भर्खरै के के सुविधा, किनभने भाग्यमानी भनेको भन्दा जे 60 लागेपछि कतिवटा सुविधा पाइने रहेछ भन्ने त त्यो त एचिभमेन्ट हो नि त, होइन? हाम्रो एचिभमेन्ट
पाइएन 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 भन्ने मात्रै हो, लेखाइमा मात्रै हो,
हजुर होइन, तर अब त्यो प्राप्ति गर्न ओम सर पनि हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ नि सञ्चय कोषको पूर्व रिटायर्ड चाहिँ नि मुख्य अधिकृत हुनुहुन्छ, फर्स्ट क्लास अधिकृतबाट रिटायरमेन्ट दिनुभएको सरले। र सरलाई म परिचय गर्न भनौँ, अनि त्यसपछि के अरे दामोदर सरको सकेपछि परिचय सहित उहाँले राख्नु होला। ल दामोदर सरको सुरु गरौँ।
नमस्कार। के भनौँ के नभनौँ जस्तो भइरहेछ मलाई है। म जहिले पनि भन्छु, यो मुखले बाचा गर्ने देश हो। मनसा बाचा कर्मणा को कारणले भगवान रामलाई पुरुषोत्तम राम भनिन्छ। मनले जे सोच्यो, मुखले जे बोल्यो, कर्मले त्यही गर्नुपर्ने। यो देशमा अरूको देखाउनको निम्ति संविधानमा, कानुनमा, नियममा सबै प्रावधानहरू राखिएका छन्, तर त्यसको कार्यान्वयन भएको छैन। त्यसको मुख्य कारणको खोजी गर्न पर्यो हामीले। हामीले धेरै कुराहरू गऱ्यौँ अहिले, तर त्यो मुख्य कारण किन यो भयो त भनेपछि मुख्य कारण चाहिँ नि के भयो भने बुढ्यौली प्रत्येक व्यक्तिलाई आउँछ भन्ने
बिर्सिन्छन्।
त्यो बोध प्रत्येक व्यक्तिमा हुनुपर्छ। अब प्रत्येक व्यक्तिमा भएन भने बोध गराउने काम कसको हो भनेदेखि राज्यको हो। राज्यले कुन माध्यमबाट बोध गराउनु पर्छ भनेपछि शिक्षाको माध्यमबाट गराउनु पर्छ। त्यसैले यो बुढेसकाल आउँछ, बुढेसकालमा शरीरलाई लिएर यस्ता समस्याहरू हुन्छन्, मनलाई लिएर यस्ता समस्याहरू हुन्छन्, मानसिक समस्याहरू हुन्छन्, बुद्धिलाई लिएर यस्ता समस्याहरू हुन्छन् भन्ने यसको चाहिँ नि शिक्षा दिनु पर्दछ। अब अहिले डाइमेन्सियाको कुरा भयो, पार्किन्सनका कुरा भयो, अल्जाइमरका कुरा भयो। बुढेसकालमा गएर स्वास्थ्य राम्रो देखिए तापनि विस्मृतिले एट्याक गर्दो रहेछ, माने सम्झना शक्ति जाँदो रहेछ। बुद्धि भए पनि, धेरै विद्वान भए पनि त्यो कहाँ हराउँदो रहेछ, कहाँ हराउँदो रहेछ भनेपछि चाहिँ नि त सबभन्दा पहिले प्रत्येक व्यक्तिले युवा अवस्थादेखि नै, बचपनदेखि नै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने जिम्मेवारीको दायित्व बोध गराउने काम सरकारको हो भनेदेखि त्यो दायित्व लिने काम चाहिँ नि त्यो व्यक्तिको हो भन्ने कुरा पनि महसुस गराउनु पर्यो, थाहा दिनु पर्यो। होइन, जापानको उदाहरण आयो, यो किन भइराखेको छ भनेदेखि जापानमा रमाकान्त सरले भने जस्तै त्यो बोध गराइयो के को माध्यमबाट भनेपछि शिक्षाको माध्यमबाट। त्यसैले यो बुढेसकालमा यस्ता यस्ता समस्या आइलाग्छ, तर त्यो समस्यालाई टार्न सकिने यो हदसम्म हामीले टार्न सक्छौँ। स्वास्थ्यको दृष्टिकोणले एक्सर्साइज गरेर, काम गरेर, कुनै पनि काम गर्दाखेरि लाज नमानिकन पसिना आउने कामहरू गर्ने। अब हाम्रो बौद्धिक कामलाई हामीले महत्त्व दिन्छौँ, शारीरिक कामलाई हामीले महत्त्व दिँदैनौँ, तर स्वास्थ्यलाई व्यवस्थापन गर्नको निम्ति शारीरिक कामको आवश्यकता पर्दो रहेछ भन्ने कुराको बोध, त्यो मानसिकता हामीले चाहिँ नि विकास गर्नुपर्दछ। त्यसलाई चाहिँ नि हामीले पन्छाउने गरेका छौँ। पढे लेखेका मान्छेहरूले अझ बढ्ता पढाउने गरेका छन्। म सानो उदाहरण दिन्छु। युनिभर्सिटीमा भिसी, रेक्टर, रजिस्ट्रार, डिन साहबहरूलाई कम्प्युटर उपलब्ध गराउँदाखेरि उहाँको टेबलमा हामीले त्यो औँलाले चाहिँ नि कम्प्युटर टाइप गरेर बस्थ्यो, यो त कम्प्युटर अपरेटरले गर्ने काम हो भनेर मलाई जवाफ दिनुभएको थियो। मलाई सम्झना आउँछ, लाजमर्दो कुरा। रिटायर्ड भइसकेपछि त त्यो औँला त त्यो मोबाइलमा चलाउनु पर्दो रहेछ आफ्नो छोराछोरीहरूलाई फोन गर्नको निम्ति, आफूले काम गर्नको निम्ति। भनेपछि हामीले शारीरिक परिश्रम, मानसिक व्यवस्थापनको निम्ति चाहिँ नि पढ्ने लेख्ने काम। अल्जाइमर किन हुन्छ भने वृद्धावस्थामा पुगिसकेपछि जब मानसिक कुनै पनि काम हामीले गर्दैनौँ, मनले गर्नुपर्ने काम, बुद्धिले गर्नुपर्ने काम, दिमागले गर्ने काम, त्यो काम सबै छोडिदिन्छ, केही पनि नपढ्ने नलेख्ने। अब जापानिजहरूमा हेरौँ, बुढा बुढा मान्छेहरू पनि, इभन ब्रिटेनमा पनि तिनीहरूले के अखबार पढिराखेका हुन्छन्, जर्नल पढिराखेका हुन्छन्, लिटरेचर पढिराखेका हुन्छन्, लेखिराखेका हुन्छन्। अब लेख्ने त अझ बानी नै छैन। त्यसैले मैले भन्न खोजेको साधारणतया यो शिक्षा चाहिँ नि दिन पर्यो। प्रत्येक व्यक्तिको बुढेसकाल आउँछ र बुढेसकाललाई व्यवस्थापन गर्नको निम्ति शारीरिक रूपमा बच्चादेखि नै यसो गरेर लिएर जानुपर्छ, एउटा शारीरिक। दोस्रो, शरीरलाई व्यवस्थापन गर्नलाई खालि काम गरेर मात्रै नहुने रहेछ, एक्सर्साइज गरेर मात्रै नहुने रहेछ, खानपिनमा ध्यान दिनुपर्ने रहेछ। बच्चादेखि नै चुरोट खानु भएन, खैनी खानु भएन, पानपरागहरू खानु भएन, जर्दा खानु भएन, रक्सी धेरै खानु भएन, खाए पनि यदा कदा एक दुई पेक भन्ने त्यो आफ्नो ठाउँमा छ। यी सारा बानीहरूलाई चाहिँ विकास गरेर लिएर जानु पर्यो है। त्यसैले त्यसको पनि हामीले व्यवस्थापन गर्न सकेका छैन। त्यो शिक्षाको माध्यमबाट नियम कानुनहरू बनाएर अहिले चाहिँ हाम्रो काठमाडौँ नगरपालिकाको चाहिँ मेयरले जुन सुर्तीजन्य पदार्थहरूको किन्नेदेखि नगरभित्र चाहिँ ल्याउनेदेखि बेच्नेदेखि सारा बन्द गर्नु बडा खुसीको कुरा हो। हामीले त्यसलाई तारिफ गर्नुपर्छ, ताली बजाउनुपर्छ। कमसेकम नगर प्रमुखले त्यति त गर्नुभयो। अब यति गरिसकेपछि, अब यो सबै कुरा गरिसकेपछि त्यो बुढेसकाल आउँछ, त्यसलाई मैले सामना गर्छ भन्ने चेतना प्रत्येक व्यक्तिमा भएर उसले त्यो बुढेसकालको निम्ति आफूलाई तयार राख्नु पर्यो। मेरो शारीरिक स्वास्थ्य मैले कसरी है, फिजिकल स्वास्थ्य कसरी ठिक राख्ने, मानसिक स्वास्थ्य कसरी ठिक राख्ने, बौद्धिक स्वास्थ्य कसरी ठिक राख्ने भन्ने कुरामा चाहिँ नि उसले ध्यान दिएर कार्य गर्न थाल्नु पर्यो, पहिलेदेखि नै गर्न थाल्नु पर्यो। म सानो मेरै एउटा इक्जाम्पल दिन्छु। म 20-22 सालको हुँदा 76 किलो भएपछि मलाई शरीर चाहिँ नि अलिकति आफैलाई भारी लाग्न थाल्यो र 2 वर्षभित्र मैले चाहिँ नि 20 किलो वेट घटाएँ। 76-77 किलोबाट घटाएर 55 किलोमा झारेपछि डक्टरले होइन तेरो हाइट अनुसार 60-65 किलोमा झार भनेर भनेको थियो। अब यो कुरा भयो 1965-66को। त्यो बेलादेखि आजको दिनमा पनि म 60 किलोमा छु। त्यो बेलाको लुगा अहिले पनि मलाई ठिक हुन्छ। म 20-22 वर्षको उमेरमा गएर अब अर्को महिनामा 82 पुगेर 83 वर्ष लाग्दैछु, तर मेरो शरीरको व्यवस्थापन मैले त्यही बेलादेखि नै गर्न थालेको थिएँ है। अब यो उमेरमा पनि भर्खर म आज राति 2 बजे क्यानाडाबाट आइपुगेको हुँ। आज चाहिँ मर्निङ वाक नजा भनेर कराउन थाल्यो उनीहरूले गइनँ। अब भोलिदेखि फेरि सुरु गर्छु। म कमसेकम 8-10 किलोमिटर हिँडेर आउँछु। शरीरको व्यवस्थापन त्यसरी गरेको छु। हरेक दिन पढ्ने काम गरिराखेको छु। हरेक दिन चाहिँ नि केटाकेटीहरूसँग मिटिङ गरिराखेको छु। केही न केही चाहिँ नि यो मानसिक अवस्थाको निम्ति पनि मैले अभ्यास गरिराखेको छु। चुरोट खान्न, खैनी खान्न, सुपारी खान्न, रक्सी खान्न, होइन। खानेकुरामा गएर चाहिँ नि मासु खान्थेँ अलिअलि पहिले, तर बोसो भएको कहिले खाइनँ। भनेपछि खाना के खाने, कति खाने, यो सबैको व्यवस्थापन सिकेर जानुपर्छ। जापानिजहरूको स्वास्थ्य राम्रो भयो भन्ने कुरा रमाकान्त सरले भन्नु हुँदाखेरि मलाई याद आयो। उनीहरू खाना असाध्यै चाहिँ नि ठोस खाना कम खान्छन्, झोल बढी खान्छन्। बेलुका करिब करिब चाहिँ नि जापानिजहरूले चाहिँ नि नुन खाँदै खाँदैन। अब हाम्रो खानामा हेर्नुहोस् त नुन हुन्छ कि हुँदैन बेलुका। हामी चाहिँ नि बडा होस पुऱ्याएर काम गर्नुपर्ने। किन नुन खाँदैन भनेदेखि नुन खाइसकेपछि त एउटा राति चाहिँ नि पिसाब बढी हुन्छ।
दोस्रो, ब्लड प्रेसर हाई हुन्छ। सुतेको अवस्थामा सबभन्दा बढ्ता हार्ट एट्याक हुने, ब्रेन हेमोरेज हुने early in the morning hours हुन्छ, किनकि त्यो बेलामा चाहिँ नि सबभन्दा हाई हुन्छ ब्लड प्रेसर। भनेपछि त्यो रातिको खानामा नुन मात्र घटाइदिँदाखेरि, चिल्लोपन मात्र घटाइदिँदाखेरि ब्लड प्रेसर रोगलाई चाहिँ नि धेरै, त्यसै आयु लामो भएको छैन। बुढाभन्दा बुढा 101 वर्षको एउटा बुढाले अहिले पिएचडी गर्दैछ जापानमा, किनकि 1945तिर चाहिँ नि उसले सेकेन्ड वर्ल्ड वारमा जानु परेको हुनाले त्यो बेला बिए पास गरेको थियो अरे, पढ्ने मौका पाएन अरे। अनि काम गर्यो गर्यो गर्यो, 75-80 वर्षसम्म काम गरेपछि अहिले फुर्सद भएपछि उसले 92 कति वर्षमा चाहिँ नि एमए पास गरेर अहिले 101 वर्षको उमेरमा साइकल चढाएर विश्वविद्यालयमा गएर पिएचडी गर्दैछ। भनेपछि चाहिँ नि एउटा शिक्षाको क्षेत्रमा अथवा कार्यको क्षेत्रमा मैले बाँचुन्जेलसम्म केही न केही गर्नुपर्छ भन्ने त्यो चाहनाको विकास हामीले प्रत्येक मान्छेमा गराउनै पर्छ। हामीमा एउटा बडा ठुलो चाहना छ नेपालीहरूमा, के भने जताबाट भए पनि पैसा आओस्, जुनसुकै प्रकारले पनि आओस् भन्ने चाहिँ नि त्यो चाहना अवश्य छ। तर यो चाहना पैसाले मात्र न शरीर ठिक हुन्छ, न बुद्धि ठिक हुन्छ, न चरित्र ठिक हुन्छ, न मनमा शान्ति हुन्छ। हामीले केही दिन सक्यौँ, समाजको निम्ति पनि गर्न सक्यौँ भनेदेखि हाम्रो स्वास्थ्य पनि धेरै राम्रो हुन्छ। म धेरै कुरा भन्दिनँ, त्यसैले स्वास्थ्य भन्ने कुरा त्यो पहिलो रेस्पोन्सिबिलिटी, उत्तरदायित्व त्यो व्यक्तिको हो। त्यो व्यक्तिलाई चाहिँ नि स्वास्थ्यको निम्ति हामीले बच्चादेखि नै शिक्षित बनाएर लिएर जानुपर्छ। उसको व्यवहार चाहिँ नि उसले बच्चादेखि नै चाहिँ नि सन्तुलित रूपमा भगवान् बुद्धले भनेको जस्तो मिडिल मार्गबाट, मध्यम मार्गबाट चाहिँ नि जो मान्छेले आफ्नो जीवनलाई व्यवस्थापन गरेर लिएर जान्छ, खाने कुरामा, सुत्ने कुरामा, उठ्ने कुरामा, रमाइलो गर्ने कुरामा, होइन, हरेक कुरामा चाहिँ नि त्यो किसिमले लिएर गयो भनेदेखि अनिखेरि जान्छ। बाँकी प्रभा म्याडमले त धेरै कुराहरू निकाल्न पर्यो, समयको माग हो। हाम्रा छोराछोरी हामीसँग बस्दैन। पहिलेको पारिवारिक व्यवस्था बेग्लै थियो, अबका छोराछोरीले हामीले आशा नगरौँ कि हामी बुढाबुढी भयो, यी छोराछोरीले हामीलाई आएर चाहिँ नि यी भए पनि, नेपालमै भए पनि हामीप्रति चाहिँ नि यो उत्तरदायित्व हो भनेर चाहिँ नि उनीहरूले हेर्लान्, गर्दैलान् भन्ने चाहिँ नि आशा गर्नु, चाहना राख्नु, त्यो चाहिँ नि हाम्रो कमजोरी हो। हामीले त्यो व्यवस्थापन गर्ने उत्तरदायित्व आफैले वहन गर्न पर्छ र त्यसको निम्ति चाहिँ मनोबललाई चाहिँ नि एकदम बलियो बनाएर कार्य पनि गर्नुपर्छ। होइन मेरा केटाकेटीले गर्दैलान् भन्ने चाहिँ नि आशा गर्छौँ भने हामीले गल्ती गरिराखेका छौँ। अहिलेका केटाकेटीहरू, म त बडा इन्टरेक्सन गर्छु बच्चाहरूले, त्यो बुढा बाउआमाहरूको निम्ति हामीले रेस्पोन्सिबिलिटी लिएर बस्यो, तिनीहरूलाई मन लाग्यो जन्मायो। अब हामीले यत्रो दुःख गरेर आफ्नो जीवन पालिरहनु परेको छ, कहाँ तिनीहरूको चाहिँ चाकरी गर्ने, कहाँ तिनीहरूलाई चाहिँ उ गर्ने, हामीले के खाने, के ल्याउने, कहिले मोज गर्ने भनेर जवाब पाउनुहुन्छ। तपाईँ विश्वभरमा भएका चाहिँ नि नेपाली युवाहरूसँग इन्ट्रेक्सन गर्नुहोस्, युवतीहरूसँग इन्ट्रेक्सन गर्नुहोस्, जवाफ त्यही नै पाउनुहुन्छ। भला बाबुआमाको अगाडि त्यो नबोल्ला, तर मसँग इन्ट्रेक्सन गर्दा मैले त्यही जवाफ पाएको छु। भनेपछि चाहिँ नि हामीले अब चाहिँ नि आफ्नै केटाकेटीहरूबाट त्यो चाहिँ नि पाउला भन्ने आशा गर्नु यो हाम्रो निम्ति एउटा ठुलो भुल हुनेछ। बाँकी अब यो कसको जिम्मेवारी भन्दा लास्ट मोमेन्टमा गएर चाहिँ यो जिम्मेवारी सरकारको हो, नो डाउट इन it. तर सरकारले पनि त्यो क्षमता छ कि छैन भन्ने कुरा चाहिँ नि होइन, प्रभा कैनी म्याडमले उठाउनु भयो। नेपाल जस्तो देशमा त्यो क्षमता छ कि छैन भनेर प्रश्न गर्नुभन्दा पनि अगाडि हामीले के सोध्नुपर्छ भने सरकारसँग त्यो क्षमता छैन, छैन भनेरै मान्नुपर्छ। किनभनेदेखि त्यो वृद्ध अवस्थामा त्यो क्षमता सरकारले विकास गर्नको निम्ति युवा हुँदाखेरि कतिजना मान्छेले त्यो व्यवस्थाको निम्ति आफ्नो then दिएको छ कि छैन भनेर हेर्न पर्यो। त्यो पनि हामीले चाहिँ नि कसलाई बताइदिन पर्यो भनेदेखि त्यही युवा पुस्तालाई बताउनु पर्यो। तिमी नेपालमै बसेर भोलि वृद्ध हुनेछौ र त्यो सरकारको उत्तरदायित्व हो भन्दछौ भनेदेखि अहिलेदेखि नै कन्ट्रिब्युट गर्न सुरु गर। तिमीले ट्याक्स नचल, मेहनत गरो, सरकारलाई दिनुपर्ने ट्याक्स पनि बुझाऊ भनेर त्यो चेतना पनि ल्याउनु पर्यो। त्यसको माध्यम पनि शिक्षा नै हो भन्छु म। त्यसैले मैले यता हेर्छु उता हेर्छु, सबैतिर मैले भ्वाङ परेको देख्छु, प्वाल परेको देख्छु। त्यसको जड कारण चाहिँ नि हामीमा शिक्षाको कमी भयो। शिक्षा भन्नाले आइए, बिए, एमए, पिएचडी होइन। शिक्षा भन्नाले मानिसको एउटा जीवन कसरी सार्थक रूपमा बाँच्ने हो र बाँचुन्जेलसम्म आफूले गर्न पर्ने सारा उत्तरदायित्व वहन गरेर कर्तव्यको पालन गर्न पर्ने हो र असक्षम भइसकेपछि त्यो उत्तरदायित्व सरकारले लिन्छ भन्ने स्योरिटीको व्यवस्थापन गर्नको निम्ति पनि हामीले काम गर्नुपर्ने हुन्छ। अब हामी अहिले वृद्ध अवस्थामा पुगेर त्यो काम सरकारले गर्नुपर्छ भनेर भनिराखेका छौँ। गर्नुपर्ने मान्छे को भने यङ मान्छेहरू हुन्। यङ मान्छेहरू जो सरकारमा छन् उनीहरूमा त्यो चेतना नै आइसकेका छैन। किन आएको छैन भने उनीहरूले त्यो वृद्ध अवस्था भोगेका पनि छैनन् र त्यो वृद्ध अवस्था आउला भोलि र हामीले यो भोग्नु पर्ला भन्ने सोचेका पनि छैनन्। किन सोचेका छैनन् भने शिक्षामा त्यसको प्रावधान भएन, हामीले त्यो सिकाएका छैनौँ। हाम्रो पुरानो संस्कार हामीले फाल्यौँ, नयाँ संस्कारको चाहिँ थालनी नै गरेका छैनौँ। विदेशमा भयो भनेर नभनौँ।
हस्
हिजोको सानो एक्जाम्पल दिन्छु म, पख्नुहोस् सर एक मिनट, हिजोको सानो एक्जाम्पल दिन्छु म।
सर, अब अलि हजुर
म टोरोन्टोबाट मन्ट्रियल उडेको थिएँ। मन्ट्रियलमा 100-150को लाइन थियो। म जाँदा जाँदै चाहिँ नि अनि के अरे तिमीहरूको सिनियर सिटिजनको निम्ति त लाइनमा बस्नु पर्दैन होला भनेर भन्दा साथ ल त्यो तपाईँ यताबाट आउनु भन्नुहोस्। अर्को एउटा 84 वर्षको बुढो थियो, इन्डियन बुढो, उसलाई र मलाई, मसँग आउने मेरो बुहारीलाई र त्यो बुढासँग आउने उसको एउटा केयरटेकरलाई लाइनमै नराखिकन सबभन्दा पहिले बोर्डिङ पास दिएर भित्र चाहिँ नि प्लेनसम्म पुर्याइदियो। भनेपछि त्यो चाहिँ नि शिक्षाको माध्यमबाट त्यो मानिसहरूमा सचेतना आएर प्रत्येक कर्मचारीले प्रत्येक क्षेत्रमा, ट्रान्सपोर्टको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि त्यसको कार्यान्वयन भएको छ। अब नेपालमा त्यो शिक्षा नभएको हुनाले कुनै पनि क्षेत्रमा त्यसको कार्यान्वयन भएको छैन। नेपालको कुनै पनि बस चढेर जान पर्यो भनेदेखि यति सेतो कपाल भएको मान्छे मलाई कसैले पनि सिट दिँदैन, चाहे 20 वर्षीय युवा होस् या 25 वर्षीय युवती हुन्, कसैले पनि सिट दिँदैन। जबकि यो कुरा चाहिँ नि मैले 60 वर्ष अगाडि जर्मनीमा देखिसकेको थिएँ है। त्यो वृद्धहरूलाई चाहिँ नि सबभन्दा अगाडि राख्नुपर्छ, उनीहरूबाट हामीले सिक्नुपर्छ भन्ने भावनाको त्यो प्रत्येक व्यक्तिमा चाहिँ नि त्यो शिक्षाको माध्यमबाट त्यो चेतना आएको छ र त्यो चेतनालाई उनीहरूले कार्यान्वयन गरेका छन्। म अहिले यति भनेर बिदा गर्छु। मैले बोल्ने धेरै बोल्यो भन्ने चाहिँ नभनौँ है, गाली पनि नगरौँ मलाई।
एकदम एकदम राम्रो छ सर कुरा। हजुर ओम होइन केही छैन, ओम कृष्ण सरको छ, फेरि फेरि बोल्छु।
हजुर नमस्ते।
हजुर हाम्रो समय अब 4-5 मिनट छ, अनि म उहाँहरूलाई अलिकता यो आज उसको भएको अर्को कार्यक्रम छ, त्यसले गर्दा।
हजुर,
हजुर प्लिज।
म एकदमै एकदमै छोटकरीमा छोटकरीमा एक दुई बुँदामा सकिहाल्छु। धेरै विषयहरू आइ नै सकेका छन्, खास गरी यो डिमेन्सिया, अल्जाइमर इत्यादिका कुराहरू अब हाम्रा विद्वान अग्रजहरूबाट हामीले सुनि नै हाल्यौँ, यसमा केही भन्नु परेन। र खास कुरा चाहिँ नि मैले भन्न खोजेको अब यो ग्रोइङ यो एज प्रब्लम भनेको सबै देशमा हुन्छ, हाम्रो देशमा पनि हुन्छ, हाम्रो समाजमा पनि भइहाल्छ, यसलाई रोक्न सकिँदैन। यसको व्यवस्थापन गर्ने मात्रै यसको चाहिँ नि विकल्प हो। अब यसको कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा चाहिँ पश्चिमी देशहरूमा चाहिँ सोसियल सेक्युरिटीको कुरा आइरहेको छ भने हाम्रो देशमा चाहिँ सोसियल प्रोटेक्सनलाई बढी ध्यान दिएको छ। सोसियल प्रोटेक्सनले चाहिँ मूलभूत रूपमा अब सरकारले जिम्मेवारी लिनुपर्छ, अशक्त, वृद्ध, अपाङ्ग जो जति छन्, महिला, बालबालिका जो जति छन् तिनलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने अवधारणामा यो बेसिकली आधारित छ भने सोसल सेक्युरिटी भनेको त्यो ठिक छ, सामाजिक रूपले पिछडिएका वा सामाजिक रूपले अलिक डिसएडभान्टेजमा भएका वर्गलाई सरकारले प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरामा विवाद रहेन, तर त्यसको लागि व्यक्ति स्वयंले पनि म्यानेज गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ सोसल सेक्युरिटी हो। त्यसकारण नेपालमा पनि अब सोसल सेक्युरिटीको व्यवस्थापन हुन थालेको छ, ज्यादै खुसीको कुरा हो। भ्रम पनि छ, यसको वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा सरकार निकै भ्रममा रहेको जस्तो देखिन्छ। त्यसैले हामीले उठाउनु पर्ने आवाज चाहिँ के छ भने यसको वित्तीय व्यवस्थापन राम्रोसँग गर्दै जानुपर्छ र यो वित्तीय व्यवस्थापन गर्ने क्रममा एउटा सोसल सेक्युरिटीमा एउटा कन्सेप्ट के हुँदो रहेछ भन्ने हजुरको चाहिँ ट्रान्सजेनेरेसनल इन्कम ट्रान्सफर भन्ने हुँदो रहेछ। भन्नुको अर्थ एउटा जेनेरेसनको मान्छेहरूको इन्कम अर्को जेनेरेसनको मान्छेहरूको सुविधाको लागि वा उनीहरूलाई परेको आपतको लागि, विपदको लागि टार्नको लागि प्रयोग गर्नुपर्छ भन्ने हुँदो रहेछ। र यस्तो ट्रान्सजेनेरेसनल इन्कम ट्रान्सफर चाहिँ भविष्यमा अलि बढी इन्कम हुन्छ भने अहिले नै त्यो चाहिँ खर्च गर्ने र अहिले इन्कम धेरै छ र भोलि इन्कम कम हुन्छ भन्ने हाम्रो इकोनोमिक्सले त्यस्तो फोरकास्ट गर्छ भने अहिलेको इन्कम भोलिलाई साँचेर राख्ने भन्ने जुन अवधारणा छ त्यसलाई ट्रान्सजेनेरेसनल इन्कम ट्रान्सफर भन्ने हुँदो रहेछ। यही कुरा सोसल सेक्युरिटीमा लाग्छ र यो कन्सेप्ट चाहिँ अहिले हाम्रो देशमा लागू भएको वा यो कन्सेप्टलाई चाहिँ नि कन्सेप्ट अनुसारको नीतिहरू निर्माण गर्नलाई सरकार उद्यत भएको जस्तो लाग्दैन। यो कुरामा हामीले आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा पोइन्ट मेरो यो हो। अब दोस्रो कुरा चाहिँ हाम्रो देशमा त भर्खरै यो सामाजिक सुरक्षा सम्बन्धी अवधारणा त भर्खरै लागू हुन खोजिरहेको छ भने अब अहिले एज भइसकेको मान्छेहरूको लागि त यसले केही गर्न सक्दैन कि भन्ने प्रश्न उठ्छ। त्यसको लागि मैले अघि नै भने ट्रान्सजेनरल इन्कम ट्रान्सफरको कन्सेप्ट यसमा पार्सियल्ली लागू गर्न सकिन्छ र अहिले जुन सोसल सेक्युरिटीमा को लागि नयाँ युवाहरूबाट जति हामी चाहिँ कन्ट्रिब्युसनहरू लिन्छौँ त्यो कन्ट्रिब्युसन्सको केही अंश चाहिँ अहिले एज भइसकेको मान्छेहरूलाई खर्च गर्नुपर्छ। त्यो चाहिँ ट्रान्सजेनेरेसन इन्कम ट्रान्सफरको प्रिन्सिपलले जस्टिफाई गरिहाल्ने कुरा हो र त्यसलाई त्यसो गर्ने सन्दर्भमा चाहिँ अहिले बेसिकल्ली हाम्रो सरकार र सरकारका एजेन्सीहरू जस्तै यो नागरिक लगानी कोष भयो, सामाजिक सुरक्षा कोष भयो, कर्मचारी सञ्चय कोष र केही प्राइभेट इन्सुरेन्स कम्पनीहरू जसले चाहिँ जीवन बिमाको कामहरू गरिरहेको छ उनीहरू समेत यी चार किसिमका संस्थाहरूले अहिलेसम्म यो ट्रान्सजेनेरेसन इन्कम ट्रान्सफरको माध्यमबाट अहिले भएका एज पिपुलहरूको लागि केही न केही गर्ने सम्बन्धमा कुनै नीतिहरू चाहिँ राखेको देखिँदैन। यो सम्बन्धमा हामीले आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ यो आवाज उठाउनु पर्ने चाहिँ अहिले क्रिटिकल टाइम हो। यो आवाज उठाउन ढिलो भयो भने यो खालको व्यवस्थापन सरकारबाट ढिलो हुन्छ र अर्को जेनेरेसनले पनि फेरि यस्तै खालको चाहिँ समस्याहरू भोग्नै पर्छ भन्ने चाहिँ मेरो पिपुलहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा प्रश्नहरू उठाउँदाखेरि, सुझावहरू दिँदाखेरि ट्रान्स जेनेरेसन इन्कम ट्रान्सफरको माध्यमबाट अहिलेका जेनेरेसनलाई पनि केही मात्रामा प्रोटेक्सन, यो सेक्युरिटी दिने र भविष्यको जेनेरेसनलाई पनि सेक्युरिटी दिने भन्ने किसिमले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो पोइन्ट यति हो।
हस्
लामो समय भइसक्यो हुनाले म धेरै समय नलिकन म यहीँ नै टुङ्ग्याउँछु।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
हस्, धन्यवाद। अर्को कार्यक्रम सुरु हुने बेला भइसकेको भएको र मैले गरेँ। रामहरि सर कता जानुभयो?
रामहरि सर, अब यसलाई इन गर्नु सर।
हजुर हुन्छ, हस् हस्, धन्यवाद सर।
हजुर।
यो एकदमै धेरै लर्निङ ओरिएन्टेड भयो आज। मैले यो सकेसम्म पोइन्टहरू टिप्न खोजिरहेको छु र हामीले रेकर्डमा पनि छ। हाम्रो उद्देश्य भनेको चाहिँ आज धेरै हामी उद्देश्यको प्राप्तिमा पुग्यौँ जस्तो लाग्छ। यो हामीले ज्येष्ठ नागरिकको हरेक एङ्गलबाट छलफल गऱ्यौँ, हरेक कोणबाट। लास्टमा गएर ओम सरले चाहिँ ट्रान्सजेनेरेसनल इन्कम ट्रान्सफरको कुरा गर्नुभयो। यो चाहिँ हामीले एक दिन फेरि विस्तृत रूपमा सुन्नुपर्छ कि जस्तो लाग्यो। र मैले अब अरू सबैभन्दा भन्दै अन्तिममा दामोदर सरलाई एकदम धन्यवाद भने, किनभने उहाँले चाहिँ सबैभन्दा बढी स्वचेतनाको कुरो, आफूलाई तयार गर्ने कुरा र अरूलाई भन्नभन्दा पनि आफै प्रिपेयर भएर यो बुढ्यौलीसँग जुझ्नुपर्छ, यो समस्यालाई स्वीकार गर्नुपर्छ भनेर भन्नुभयो। एकदमै महत्त्वपूर्ण कुराहरू आयो, यिनीहरूलाई डकुमेन्टेसन गरौँ र हाम्रो चाहिँ ठुलो भूमिका हामीले चाहिँ पालना गर्न सक्छौँ, नेपाल सरकारलाई विभिन्न सङ्घ संस्थालाई सहयोग गर्न सक्छौँ। आजको छलफल एउटा प्रस्थान बिन्दु हो। यहाँहरू सबैको सक्रिय सहभागिता रह्यो भयो र यहाँहरूसँग यति सोचेभन्दा धेरै राम्रो राम्रो उच्चतम खालको विचारहरू यहाँहरूबाट आएको हुनाले हामी एकदमै आज हाम्रो उद्देश्य सफल भयो भन्ने लागेको छ। र म यहाँहरू सबैलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु र फेरि फेरि पनि यहाँहरूको सहभागितालाई मैले आजै चाहिँ अग्रिम रूपमा अनुरोध गरेँ। हुन्छ, हस्, धन्यवाद।
हस् हस् सर, केही छ सर? म्याडम, शर्मिला म्याडम तयार हुनु होला है हजुर। केही बाँकी छ कि sir? Suvarna sir, Suvarna sir, Suvarna sir, अब रेकर्ड हटाइदिनु नि त। ल रमाकान्त सर, हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
मैले यहाँ चाहिँ।